पुँजीको मात्रै प्रयोग गरेर धनी बुझ्न खोज्दाखेरि सरकार अथवा राज्यका शक्तिहरूको प्रयोग गर्न सक्ने हैसियत राख्ने त्यस्तो किसिमको पुँजीवादी परिपाटी, पुँजी सङ्ग्रह गर्ने परिपाटी चाहिँ क्रोनी क्यापिटलिजम हो। जिल्ला स्तरमा छापिने पत्रिका 500, 600, 800 कपी छाप्ने, त्यो टेन्डर निकाले 600 कपी पुरै किनिदिने, एक कपी चाहिँ त्यो जसलाई टेन्डर पर्नुपर्ने उसको हातमा मात्रै जाने, बजारमा कसैलाई पनि सूचनाको बारेमा जानकारी नै नहुने। अहिले त व्यापारी पनि समाजवादी हो, अहिले त्यो ढुङ्गा गिट्टी कारोबार गर्ने पनि समाजवादी हो। नेपालमा त सबै समाजवादी भए होइन। एक्सटोर्सनको प्रारम्भ नेपालमा विदाउट डाउट कुनै किसिमको विवाद नगरिकन त्यो माओवादीबाट प्रारम्भ गरेको भने हुन्छ, केही पनि छैन, आधारै छैन। यसै गरी ढुलमुल तरिकाले जला भन्ने आधार छ। यो सबै गर्ने नेतृत्व गर्ने त प्रधानमन्त्रीले हो। प्रधानमन्त्री त्यस्तो भिजन भएको, म चाहिँ मुलुकलाई मात्रै सेवा गरेर बस्छु, मेरा नातापाता यो पार्टीका कार्यकर्ता यो भनेर वास्ता नगर्ने मान्छे एक वर्ष मात्रै आउनुभयो भने पनि।
नमस्कार। नेपालमा क्रोनी क्यापिटलिजम निकै फस्टाएको छ भनिँदैछ। के हो यो क्रोनी क्यापिटलिजम भनेको? क्रोनी क्यापिटलिजम मात्र होइन, क्रोनी सोसियलिजम पनि भन्न थालिएको छ। यसका स्वरूपहरू कस्ता हुन्छन्? यिनै विषयहरूमा कुरा गर्न हामीसँग आज हुनुहुन्छ श्री रामेश्वर खनालज्यू, जो पूर्व सचिव र लेखक। अब उहाँको परिचय मैले सायद धेरै दिइरहनु नपर्ला। स्वागत छ खनाल सर यहाँलाई। नमस्कार। पहिलो प्रश्न यही हो कि वास्तवमा यो नेपालमा क्रोनी क्यापिटलिजम निकै फस्टाएको छ भनिन्छ, यो के हो क्रोनी क्यापिटलिजम भनेको?
पहिला त यो के भन्दाखेरि अब उद्यमशीलताको प्रयोग गरेर कसैले उत्पादनमुखी काम गर्छ, रोजगारी सिर्जना गर्छ भने त्यो पनि क्यापिटलिजम हो, तर त्यो क्रोनी क्यापिटलिजम होइन। उद्यमशीलताको प्रयोग नगरिकन, नवीन कुनै काम नगरिकन र उत्पादनशील काम पनि नगरिकन पुँजीको मात्रै प्रयोग गरेर धनी हुन खोज्ने र त्यो पुँजीको मात्रै प्रयोग गरेर धनी बुझ्न खोज्दाखेरि सरकार अथवा राज्यका शक्तिहरूको प्रयोग गर्न सक्ने हैसियत राख्ने त्यस्तो किसिमको पुँजीवादी परिपाटी, पुँजी सङ्ग्रह गर्ने परिपाटी चाहिँ क्रोनी क्यापिटलिजम हो। त्यो क्रोनी हुनको निमित्त त्यहाँ कहीँ न कहीँ शक्ति भएको व्यक्ति, शक्ति भएको समूह अथवा राज्य शक्तिको उपयोग चाहिँ, प्रयोग चाहिँ गरिएको हुनुपर्छ। अब हामी कहाँ यो फर्स्ट आएको होइन, यो हाम्रो लेगसी हो।
कसरी?
नेपालको आर्थिक इतिहास हेर्ने हो भने मल्लकालभरि यो लेगसी चाहिँ देखिँदैन। तपाईँले मल्लकालमा जुन ठाउँ, किनभने मल्लकाल मल्लहरूले शासन गरेको भनेको त काठमाडौँ उपत्यकाका तीनवटा मूल राजधानीहरू हुन्, राज्यहरू हुन् होइन। त्यो अन्तर्गत बाँकी सबै अहिलेका नयाँ नगरपालिका पनि त्यहाँ अन्तर्गत पर्थे। त्यो बेलामा राज्यले आर्थिक गतिविधि गर्नको निमित्त सबैलाई समान अवसर दिएको देखिन्छ। त्यही भएर हेर्नुभयो भने पाटनमा, भक्तपुरमा क्षमता भएका मान्छेहरू, काठमाडौँमा क्षमता भएका मान्छेहरूले कसैले ढलटको कारोबार गरे, कसैले फर्निचर के अरे काठको सामग्री उत्पादन गर्ने काम गरे, एकदम नवीनतम प्रविधि प्रयोग गरेर त्यो बेलाको नवीनतम प्रविधि, त्यो बेलाको काष्ठकला काठमाडौँको अहिले संसारमै उत्कृष्ट मध्येमा आउँछ होइन। अब झ्यालहरू हेर्नुभयो भने, ढोकाहरू हेर्नुभयो भने, मन्दिरको काष्ठकला हेर्नुभयो भने त्यो भारतमा पनि यस्तो संस्कृति थियो केही ठाउँहरूमा, तर भारतका कतिपय त्यस्ता धार्मिक सांस्कृतिक स्थलको तुलनामा काठमाडौँमा भएको त्यो वैभव ज्यादै आकर्षक लाग्छ। एसियामा यस्तो वैभव चाहिँ धेरै कम ठाउँहरूमा देख्न पाइन्छ जुन काठमाडौँमा थियो। त्यो क्रोनी क्यापिटलिजम थिएन, त्यो क्यापिटलिजमै थियो। किनभने मान्छेले त्यो कमाएर उद्यमशीलताको प्रयोग गरेर उत्पादनशील काम गरेर अरूलाई रोजगारी पनि दिएर पुँजी सङ्ग्रह गर्छ भने त्यो त पुँजीवाद हो होइन। पुँजीवाद भनेकै पुँजी सङ्ग्रह गर्ने हो, तर त्यो क्रोनी क्यापिटलिजम थिएन। जब राणाहरूको सक्रिय शासनको उदय भयो, त्यो उदय भइसकेपछि आर्थिक गतिविधि गर्नको निमित्त राणाहरूको स्वीकृति चाहिने र त्यसको सबभन्दा क्रोनी क्यापिटलिजमको त्यो बेलाको सबभन्दा सरल उदाहरण भनेको बिर्ता प्रथा होइन। बिर्ता कसलाई दिइन्थ्यो?
आफ्नो आसेपासे नजिक।
रामेश्वर खनाल चाहिँ राणाहरूको शक्तिशाली व्यक्तिहरूको नजिक थियो। रामेश्वर खनाललाई चाहिँ उसले केही प्रसन्न पारेको थियो होला, त्यो बापत बक्सिसको रूपमा बिर्ता कति दियो? बिर्ता 100 बिघा, 200 बिघा, 500 बिघा हो। त्यो क्रोनी क्यापिटलिजमको प्रारम्भ त्यहाँबाट भयो। त्यो जमिनको प्रयोग चाहिँ उनी आफैले गर्दैन थियो, अरू कसैलाई खेतियार अथवा त्यो मजदुरहरू राख्थे, मजदुरको शोषण हुन्थ्यो, पुँजीको सङ्ग्रह कसको हातमा हुन्थ्यो? जसले बिर्ता पाएको थियो हुन्थ्यो। बिर्ता प्रथा नै वास्तवमा भन्ने भने एक किसिमको क्रोनी क्यापिटलिजमको एउटा उदाहरण चाहिँ हो। त्यो बेलामा पुँजीको सिर्जना त भूमिबाटै हुन्थ्यो बढी मात्रामा, अरू उद्योगहरू त नेपालमा उद्योग खोल्नको लागि पनि स्वीकृति चाहिन्थ्यो। जब द्वितीय विश्वयुद्ध भारतलाई पनि ग्रस्त पार्यो र बाह्य दबावले नेपालमा केही उद्योग खोल्न थाल्यो। त्यो बेलामा भने उद्योग खोल्ने चाहना त वास्तवमा राणा शासकहरूको थिएन नि, तर त्यो माग आइरहेको सन्दर्भमा त्यो काम पनि कसले गर्न पायो? जो उनीहरूकै नजिक थिए। केही उद्योगहरू त्यस बेला जुन बेलामा खुले विराटनगर क्षेत्रतिर, काठमाडौँमा त खुलेन। त्यो खुलेका पनि के थियो भने जो राणाका नजिक थिए ती व्यक्तिहरूले मात्रै पाए। अरूभन्दा व्यापार काठमाडौँमा जति पनि त्यो बेलामा ठुला व्यवसायीहरूको सट्टाबजारीहरूको, किनभने यहाँ दुई किसिमको सट्टाबजारी हुन्थ्यो, एउटा मुद्राको सट्टाबजारी हुन्थ्यो, त्यो तपाईँको चाहिँ के अरे इन्द्रचोकमा डलर यो विभिन्न मुद्राहरूको सट्टै हुन्थ्यो। त्यसै गरी तिर्जाको कारोबार पनि हुन्थ्यो। तिर्जा भनेको अब जमिनदारी पाएको छ, तराईमा जग्गा पाएको छ, त्यो जग्गा कहाँ छ भन्ने थाहा पनि छैन, त्यसमा उब्जाउ भएको जुन बाली हुन्छ त्यो बाली बिक्री भएर आउने पैसा तिर्जा भयो। त्यो कागजमा चिरकटमा लेखिएको हुन्थ्यो, त्यो चाहिँ त्यहाँ गएर बिक्री गरेर एउटा सेकेन्डरी मार्केट चाहिँ त्यहाँ क्रिएट भएको थियो। हो, त्यो कसले गर्न पाउँथ्यो? जो शासकको नजिक थियो उसले गर्न पाउँथ्यो। त्यही भएर क्रोनी क्यापिटलिजमको वास्तवमा बीजारोपण चाहिँ राणा शासनमै कालमै भएको हो। पञ्चायतले त्यसलाई मलजल गर्यो। पञ्चायत कालभरि जति पनि तपाईँको नेपालमा व्यवसाय हुन्छ, फुर्ती नलगाए हुन्छ, जति पनि व्यवसायिक घराना त्यो बेला स्थापित भएका थिए पञ्चायतको पक्षपोषण गरेर र पञ्चायतले फेभर गरेर नै हो। जसले पञ्चायतलाई फेभर गरेन उसले लाइसेन्स पाउँदैन थियो होइन, अन्तर्राष्ट्रिय व्यापार गर्न पनि लाइसेन्स चाहिन्थ्यो। खुला अलिअलि खुला गर्न थालेको त 42 सालपछि नै हो, डाक्टर लोहनीको पालादेखि खुला गर्न थाल्यो, नभए त्योभन्दा अगाडि त जो नजिक छ उसैले पाउने हो। तर अहिले त के भयो भने अहिलेका नेताहरूले पञ्चायती राजनीतिक व्यवस्था मात्रै खराब होइन, पञ्चायतको सबै किसिमको हाम्रो समाज परिचालन, अब समावेशिता, त्यसपछि आर्थिक नीतिहरू यो कुनै पनि ठिक भएन भनेर परिवर्तन गर्छु भनेर आएको नि उहाँहरू परिवर्तन गर्छु भनेर आउनुभयो।
हजुर।
तर संस्कार
अब अलिकति मैले यसमै रोकेँ, जस्तो अङ्ग्रेजीमा क्रोनी क्यापिटलिजम भने पनि नेपालीमा कसैले बिचौलिया पूँजीवाद भन्छन्, कसैले नोकरशाही, यसको खास नेपालीमा चाहिँ के भन्ने यसलाई?
यस्तो क्रोनी भनेको जो वरिपरि छन् तिनीहरूले मात्रै लाभ पाउने गरी दिइने प्रबन्ध भएको हुनाले त्यसलाई अब आसेपासे पुँजीवाद भन्दाखेरि चाहिँ अलिकति अब सटिक त हुँदैन होइन, अलिकति नजिक हुन्छ कि। तर बेसिकली के हो भने यो एक किसिमको विकृत पुँजीवाद हो।
अब यसले अर्थतन्त्रको लागि निकै घात गर्छ भनिन्छ। क्रोनी क्यापिटलिजमले अर्थतन्त्रलाई घात गर्छ भनिन्छ। किनभने अब किन कसरी घात गर्छ? किनभने हिजो पञ्चायतकाल क्रोनी भए पनि बरु उद्योगहरू खुलेका थिए, अहिले झन् खुलेन। अहिले त यत्रो लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र के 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 तन्त्र भने बेलामा पनि झन् खुलेन। घात चाहिँ कसरी गरिरहेछ यसले क्रोनी क्यापिटलिजम?
भने यस्तो अब क्रोनी क्यापिटलिजम आफैले घात गर्छ भनेर कसैले भन्छ भने मैले त्यो पत्याउँदैन। मैले किन पत्याउँदैन भने उदाहरणले विश्वभरि भएका जहाँ जहाँ त्यस्तो क्रोनी क्यापिटलिजम छ त्यहाँ भएको उदाहरणले त्यो क्रोनी क्यापिटलिजम क्रमिक रूपमा गएर प्रतिस्पर्धात्मक पुँजीवादमा, उदार पुँजीवादमा रूपान्तरण भएको पनि छ। अब हाम्रो अगाडि हामी सबैले देख्ने, सबैले बुझ्न पनि सक्ने भनेको दक्षिण कोरिया हो। दक्षिण कोरियामा अब अहिले पनि अहिले गएर कारबाही हुन थाल्यो स्यामसङलाई, त्यसपछि गएर ह्युन्डाई ग्रुपकालाई होइन, उनीहरूले जथाभावी गरेर त्यहाँ त 5वटा हो कि 6वटा चेबल भनेको घराना, जस्तै हाम्रो अब त्यही ठ्याक्कै उदाहरण नेपालमा रेप्लिकेट गर्ने हो भने नेपालको सन्दर्भमा अब यो जुन जुन एउटा ग्रुपहरू छन् नि, उदाहरणको लागि चाहिँ ज्योति समूह भने जस्तो अथवा गोल्छा समूह भने जस्तो होइन, त्यहाँ पनि त्यो चेबल होइन, त्यो चेबल बाहेकको अरूले त सरकारबाट लाइसेन्सै पाउँदैन होइन। त्यो 1965 पछि जब उनीहरूले आर्थिक गतिविधि विस्तार गर्नको लागि तीव्र एउटा आकाङ्क्षा राजनीतिकरणमा पलायो, उनीहरू सबैलाई खुला गरेको त होइन नि। त्यो चेबलहरूलाई सबै दिनुपर्ने लाइसेन्स पनि उनीहरूलाई दिए, फेभर पनि उनीहरूलाई गरे, सस्तो दरको ब्याज दर पनि उनीहरूलाई गयो होइन। अन्तर्राष्ट्रिय साझेदारी गर्ने होइन, तपाईँको प्रविधिको उसमा साझेदारी गर्नको लागि एक्सेस पनि, किन सरकारले सहायता नगरिकन त बाहिरको विदेशी कम्पनीले पनि सहायता त गर्दैन। जस्तै टोयोटाले दक्षिण कोरियामा काम गर्न खोज्यो भने त त्यहाँ पार्टनर को खोज्ने भन्दाखेरि सरकारले फलाना कहाँ जाऊ उसलाई पार्टनर राख भनिदिन्छ होइन। हो त्यो अब दक्षिण कोरिया त्यसैबाट के गर्यो, त्यसलाई ग्रो अप, त्यसैबाट ग्रो अप गर्दै गएर अहिले एउटा प्रतिस्पर्धात्मक पुँजीवादमा उनीहरू छन् होइन।
भने क्रोनी आफैमा खराब चाहिँ नहुन सक्छ यदि ट्रान्सफर भयो भने।
यसो क्रोनी क्यापिटलिजम हुँदाहुँदै पनि त्यसले समाजलाई बेसिकली चाहिएको के हो? समाजलाई रोजगारी चाहिएको हो, समाजलाई गुणस्तरयुक्त सामान अथवा सेवा सही मूल्यमा चाहिएको हो, समाजलाई आधुनिक अत्याधुनिक नयाँ प्रविधियुक्त उत्पादन सहितको सामग्री चाहिएको हो। समष्टिगत रूपमा राज्यलाई के चाहिएको हो? वातावरणमा दुष्प्रभाव नपरोस्, जथाभावी प्रकृतिको दोहन नहोस्, राज्यको सम्पत्ति जथाभावी प्रयोग नहोस् भन्ने एउटा सामूहिक रूपमा राज्यले चाहने हो।
इन्डिभिजुअल व्यक्तिले चाहने कुरा मैले भने मूल्य हो, गुणस्तर हो, के अरे तपाईँको प्रविधियुक्त सामग्री हो, होइन, प्रतिस्पर्धात्मक बजार हो। क्रोनी क्यापिटलिजम हुँदाहुँदै पनि यो सबै चरित्रहरू होइन, राज्यको स्रोतको दोहन भएन। जस्तै सांस्कृतिक, पुरातात्विक, ऐतिहासिक महत्त्वको ठाउँमा जथाभावी व्यावसायिक गतिविधि गर्नु भनेको त राज्यको सम्पत्तिको सही प्रयोग भएन नि। कुनै खास व्यक्तिलाई दिनु त झन् झन् क्रोनी क्यापिटलिजम भयो नि। तर अब त्यही ठाउँमा पनि व्यवस्थित तरिकाले प्रतिस्पर्धा गराएर होइन गरियो भने सम्भवतः अब त्यहाँ खास खास ठाउँमा त गर्न पनि नहोला होइन। अब तपाईँको अब हाम्रो प्राकृतिक हेरिटेज त थुप्रै छ होइन। त्यो प्राकृतिक हेरिटेजको प्रयोग गर्ने बेलामा वातावरणमा दुष्प्रभाव पर्ने गरी, वन्यजन्तुको जीवनमा दुष्प्रभाव पर्ने गरी, समष्टिगत रूपमा बायोडाइभर्सिटी इकोलोजीमा दुष्प्रभाव पर्ने गरी दियो भने त प्रतिस्पर्धा गराएर दिए पनि त्यो राम्रो हो।
भनेपछि नेपालको सन्दर्भमा क्रोनी क्यापिटलिजमले कतिको घात गरिरहेछ, कहाँ कहाँ गरिरहेछ त्यो चाहिँ भनिदिनुहोस् न।
यसो हामी कहाँ त घात बाहेक त्यसको लाभ त मैले देखाएको छैन
उदाहरणहरू।
होइन। उदाहरण त भन्नै पर्दैन होइन, जहाँ जहाँ जसले त्यसरी चाहिँ लिएर गएको छ कि चाहिँ तपाईँको प्राकृतिक स्रोतको दुरुपयोग गरेको छ। अब सरल उदाहरण जसमा तपाईँको चाहिँ के भने ठुला व्यवसायको नाम नलिकन सरल उदाहरण दिनु पऱ्यो भने ढुङ्गा गिट्टीको जुन हिसाबले उत्खनन भइरहेको छ त्यो पनि क्रोनी क्यापिटलिजम हो। त्यो कसलाई दिइन्छ? आफ्नो नजिकको मान्छेलाई दिइन्छ। त्यो पार्टीको कार्यकर्ता होला अथवा पार्टीको राजनीतिक नेता नै होला, नेताले नै नदेखिने गरी ठेका ल्याएको हुन्छ, काम ल्याएको हुन्छ र अरू विभिन्न मान्छेलाई लगाएको होला, अनि संरक्षण गर्ने काम मुन्द्रेलाई लगाएको हुन्छ। त्यसले के गर्यो? त्यसले त समाजलाई धुवाँ धुलो उडिएको छ, गाउँको चाहिँ खेतीपाती प्रणाली प्रभावित भएको छ, नदीको धार परिवर्तन भएर बाढी आउनु नपर्ने ठाउँमा बाढी आएको छ, पानीको मूल सुकेको छ। त्योभन्दा दुष्प्रभाव के हुनसक्छ?
भनेपछि क्रोनी क्यापिटलिजमको स्वरूपहरू चाहिँ कस्ता कस्ता हुन्छन् र नेपालमा कस्ता कस्ता ती स्वरूपहरू देखिया छन्?
यस्तो जुनसुकै देशले पनि कतिपय व्यवसायमा अनुमति पत्र अथवा लाइसेन्स दिनुपर्ने हुन्छ होइन। त्यो लाइसेन्स चाहिँ किन दिइन्छ भने कि त प्राकृतिक स्रोत चाहिँ दुर्लभ छ, जस्तै स्पेक्ट्रम, तपाईँले स्पेक्ट्रम भन्ने बुझिहाल्नुहुन्छ, स्पेक्ट्रम लिमिटेड छ, त्यही भएर त्यो लिमिटेड स्पेक्ट्रम त मोबाइल सेवा सञ्चालन गर्नुको निमित्त अथवा टेलिभिजन सञ्चालन गर्नुको निमित्त अथवा रेडियो सञ्चालन गर्नुको निमित्त त कुनै न कुनै प्रक्रियाबाट दिनु पर्यो। प्रतिस्पर्धात्मक विधिबाट दियो भने क्रोनी क्यापिटलिजम भएन। होइन, कुनै खास व्यक्तिलाई प्रलोभनमा परेर अथवा मुलाइजामा परेर अथवा बोलाएर दिइयो भने अहिले नेपालमा नेपाल टेलिकम बाहेक अरू सबै त प्रतिस्पर्धात्मक विधिबाट भएन नि।
होइन।
इभन यो जुन एनसेल अहिले आजियाटाको नामबाट सञ्चालित छ, त्यो पनि त सुरुमा त खुसुकै हो नि।
हजुर।
हालाकि त्यसको बोलकबल गरेको रकम थियो, रकम तिरिएन, रोकियो होइन। अब भनेपछि त्यो चाहिँ सीमित केही खानीको हकमा चाहिँ अलिकति प्रतिस्पर्धा भएको देखिन्छ, होइन भने हाइड्रो पावरको लाइसेन्स पनि त्यही हो। झोलामा खोला भन्ने नेपालमा त्यसै उखान त्यसै बनिए त होइन नि। त्यो के भने कोही व्यक्ति गयो, गएर चाहिँ त्यहाँ सम्पर्क राख्यो, ऊ गऱ्यो होइन। अब एउटा समय थियो जुन बेलामा ब्युरोक्रेसीलाई मात्र सम्पर्क राखेर पाइन्थ्यो, त्यो समय अहिले गयो, किनभने खोलाहरू पनि सीमित हुँदै गए। अहिले चाहिँ अब उपल्लो स्तरको कसैलाई सम्पर्क राखेपछि पाइन्छ। भनेपछि एउटा सीमित स्रोत साधन प्राकृतिक स्रोतमाथिको एक्सेस जुन हिसाबले पाइन्छ त्यो एउटा उदाहरण चाहिँ हो। अर्को चाहिँ राज्यले लाइसेन्स किनिदिन्छ बजारमा, कि गलत प्रतिस्पर्धा होला कि त्यसलाई नियमन गर्नु पर्ला भनेर दिने। जस्तै ब्याङ्किङको त कुनै लिमिटेसन छैन नि, प्राकृतिक लिमिटेसन छैन नि। 10 लाख ब्याङ्क खुले पनि केही आपत्ति छैन नि, त्यो हाइड्रो पावरको जस्तो अथवा टेलिकमको जस्तो मोबाइलको जस्तो होइन, सीमित स्रोत त छैन। तर त्यहाँ के हो भने त्यहाँ मानिसको जीवनमा त्यसले प्रभाव पार्छ, गरिबहरूको चाहिँ निक्षेप कसैले दुरुपयोग गरेर भने त्यहाँ लाइसेन्सको प्रभाव छ। त्यहाँ एक्सेसको आधारमा, पहुँचको आधारमा अहिले बिमामा तपाईँले देख्नुभयो, पुनर्बिमामा व्यापक हल्ला छ, पैसा खाएर दियो भन्ने कुरा होइन। जसले पाएको छ उसले पनि पैसा खुवाएर पाएको हुँ भन्छ, फुर्ती लगाउँछ। पैसा खुवाएर मैले पाएको भनेर फुर्ती लगाउँदा पनि हामी चाहिँ सहेर बस्नु परिरहेको छ होइन, कसैले आवाज उठाउँदैन, आवाज उठाएको आवाज दमित हुन्छ होइन। त्यो के हो त क्रोनी क्यापिटलिजमको अर्को उदाहरण हो होइन। त्यो तेस्रो के भन्दाखेरि जहाँ प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, जस्तै अस्ति एउटा कुरा आयो नि, प्रतिस्पर्धा गराएको हो, तिनवटा कोटेसन पनि पऱ्यो, के अरे टेन्डर पनि पऱ्यो हो, तर तिनवटा टेन्डर चाहिँ कसरी पऱ्यो? पहिला पहिला जिल्लामा के हुन्थ्यो भने तपाईँको जिल्ला स्तरमा छापिने पत्रिका 500, 600, 800 कपी छाप्ने, त्यो टेन्डर निकाले निकाले 600 कपी पुरै किनिदिने, एक कपी चाहिँ त्यो जसलाई टेन्डर पर्नुपर्ने उसको हातमा मात्रै जाने, बजारमा कसैलाई पनि सूचनाको बारेमा जानकारी नै नहुने, सूचना कहाँ टाँसियो, जानकारी कतिजनालाई पाए, कतिजनाले बिड दिए, एउटै मान्छेले मिलाएर दियो कि त्यो भेरिफाई गरिएन, ठ्याक्क कसलाई पार्नुपर्ने थियो होइन। भोजपुरमा एउटा घोडा किन्दाखेरि चाहिँ घोडा अलिअलि खोच्याउने, पुच्छर छोटो भएको अनि छिर्के मिर्के भएको भने ठ्याक्कै ज्वाइँको घोडा परे जस्तो भने जस्तो ठ्याक्कै कसलाई टेन्डर पार्नुपर्ने भनेपछि त्यो पनि क्रोनी क्यापिटलिजमको अर्को एउटा उदाहरण। भन्नाले आफूले पक्ष पोषण गर्ने चाहने व्यक्तिहरूलाई दिने राज्य संयन्त्रको चाहना र राज्य संयन्त्रबाट पाउनुपर्ने जो अनावश्यक लाभ छ त्यो पाउनुको निमित्त भरमग्दुर प्रयत्न गर्ने यो व्यवसाय, यो दुईटा मिलेपछि त्यो चाहिँ क्रोनी क्यापिटलिजम भयो।
भने यी स्वरूपहरू चाहिँ नि विश्वमा नि त्यस्तै हुन् जुन नेपालमा अहिले चलिरहेको यो प्रकारहरू यहाँले भन्नुभयो त्यही नै हो।
यो त्यही हो, यो त्यही
अब यो क्रोनी यो कार्टेल सिस्टम भन्छ नि फेरि अर्को नेपालमा छ नि, कार्टेल सिस्टम र क्रोनी क्यापिटलिजम चाहिँ उस्तै हुन् कि फरक हुन्?
होइन। कार्टेल चाहिँ बजारको विकृति हो। कार्टेललाई क्रोनी क्यापिटलिजमको परिभाषामा नराखौँ, मेरो विचारमा राख्नु हुँदैन होइन। कार्टेल चाहिँ के भन्दाखेरि अब राज्य संयन्त्र कमजोर भयो, किनभने राज्य भन्ने बित्तिकै उदारवादी अर्थव्यवस्थामा पनि नियमन गर्नुपर्ने दायित्व राज्यको हुन्छ। राज्यको तर्फबाट सरकारले गर्ने हो। कतिपय अवस्थामा राज्यको तर्फबाट विधायिकाले गर्ला, कतिपय अवस्थामा राज्यको तर्फबाट न्यायपालिकाले पनि गर्ला होइन। तर राज्य मैले भनेको कारण त्यो हो कि जस्तै पब्लिक इन्ट्रेस्ट लिटिगेसन लिएर मान्छे अदालतमा गयो भने अदालतले नै कुनै कुराहरू स्थापित गरिदिन्छ होइन। त्यही भएर धेरै कुराहरू त सरकारले गर्नुपर्ने हुन्छ। अब सरकारले राम्रोसँग नियमन गर्न सकेन भने स्वाभाविक रूपमा व्यावसायिक प्रवृत्ति के हो, व्यापारिक प्रवृत्ति के हो, त्यो नैसर्गिक प्रवृत्ति हो, फेरि नेचुरल हो कि इनेट भन्छ नि, इनेट टेन्डेन्सी हो। त्यो इनेट टेन्डेन्सी किन हो भन्दाखेरि तपाईँको चाहिँ व्यवसायले त लगाएको पुँजीको त नाफा कमाउन चाहन्छ नि, धेरै नाफा कमाउन चाहन्छ नि। यदि 10जना व्यवसायी मिलेर मूल्यमा कार्टेलिङ गर्ने अथवा 10जना व्यवसायी मिलेर क्वान्टिटीमा कार्टेलिङ गर्ने, कार्टेलिङ दुई किसिमले हुन्छ, कि मूल्यमा हुन्छ कि क्वान्टिटीमा हुन्छ, दुईटामा कार्टेलिङ गरेर फाइदा हुन्छ भने उसले गर्ने प्रयत्न गर्छ, स्वाभाविक हो। त्यो त बजारको विकृत परम्परा हो होइन। सामान्यतया सैद्धान्तिक रूपमा बजार चाहिँ प्रतिस्पर्धी हुनुपर्ने हो, तर प्रतिस्पर्धी हुनुपर्छ भनेर निगरानी गर्ने कोही निकाय भइदिएन भने त त्यो प्रतिस्पर्धामा सरिक हुने पात्रहरू आफै मिल्छन् क्या, म्याच फिक्सिङ गरे जस्तो होइन। स्पोर्ट्समा जसरी म्याच फिक्सिङ हुन्छ नि, ट्रेडमा पनि म्याच फिक्सिङ हुन्छ। हो, ट्रेडमा जुन म्याच फिक्सिङ हुन्छ त्यसको परिणाम भनेको के हो, कि त सिन्डिकेट हो कि त कार्टेल हो।
अनि यो क्रोनी सोसियलिजम पनि भन्छन् नि, त्यो चाहिँ के हो?
अनि यो क्रोनी सोसियलिजम भन्नुपर्ने अवस्था, मैले त क्रोनी क्यापिटलिजम के अरे कम्युनिजम भनेको थिएँ, मैले लेखे पनि लेखेको छु क्रोनी कम्युनिजम भनेर होइन। आदर्शको रूपमा, पार्टीको विश्वासको रूपमा चाहिँ साम्यवाद अथवा समाजवाद भन्ने, समाजवाद चाहिँ नारा लगाउने होइन, तर ज्यादै विलासिताका सामान प्रयोग गर्नुपर्ने, साँझ भएपछि स्कचै खानुपर्ने, अनि आफ्नो मान्छेलाई नियुक्ति दिलाउनु पर्ने, आफ्नो मान्छेलाई ठेक्का दिलाउनु पर्ने, राज्यको शक्तिको दुरुपयोग गर्नुपर्ने, अनि त्यो के भयो त? क्रोनी क्यापिटलिजम भयो भएन नि, त्यो त क्रोनी कम्युनिजम भइहाल्यो नि।
हजुर, भनेपछि क्रोनी कम्युनिजम र क्रोनी सोसियलिजम उस्तै भयो, एउटै हो, त्यही भन्न मिल्यो।
अब यसो हो, आजकल कम्युनिजम भन्न प्रायः धेरै मान्छेले छोडे होइन। कम्युनिस्ट पार्टीहरूले पनि आफूलाई समाजवादी भन्छन्, नेपाली काङ्ग्रेसले पहिलेदेखि नै समाजवादी बनायो। अहिले त गैर समाजवादी त नेपालमा कोही पनि छैन नि, संविधानले नै समाजवाद उन्मुख भनिदियो होइन। अहिले त व्यापारी पनि समाजवादी हो, अहिले त्यो ढुङ्गा गिट्टी कारोबार गर्ने पनि समाजवादी हो। नेपालमा त सबै समाजवादी भयो होइन। त्यही भएर अब नेपालको सन्दर्भमा जसले अब राज्य शक्तिको दुरुपयोग गर्छ र त्यो दुरुपयोग गरेर त्यसबाट आर्थिक लाभ लिन्छ, त्यसमा सरिक हुने मान्छे यदि समाजवादी छ भने त्यो क्रोनी सोसियलिजम हो भन्ने हिसाबले पनि व्याख्या भयो।
अब यो क्रोनिजम चाहिँ कहिले सुरु भयो भन्नेमा सरले अघि भनिसक्नुभयो, राणाको कालदेखि सुरु भएको। तर पछिल्लो कालखण्डमा हेर्दाखेरि खास गरी नेपालमा जुन उदारीकरण सुरु भयो नि, त्यो बेला चाहिँ बढी सघन रूपमा यो क्रोनिजम सुरु भयो हो भन्न मिल्छ?
होइन। यदि तपाईँले खास गरी नेपालमा अब उदारीकरणको तीव्र गतिले त्यो प्रारम्भ भयो, एकैचोटि झट्टै प्रारम्भ भयो क्या, त्यो कुनै बिस्तारै गरेर 10 वर्ष 12 वर्ष लगाएर भएको होइन। 48 र 49को बिचमा थुप्रै क्षेत्रमा उदारीकरण भयो। हवाई क्षेत्र खुला गरियो, ब्याङ्किङ क्षेत्र खुला गरियो, मिडिया क्षेत्र खुला गरियो। अब मिडियामा आज हामी सँगै मिडियामा छौँ, तपाईँले कसैलाई भनसुन गरेर यो गर्नु त परेन। सूचना विभागमा जानुभयो, दर्ता गर्नुभयो होला, भोलिपल्ट आउनुभयो, कारोबार सुरु गर्नुभयो होइन। कतिपयले दर्तै नगरिकन पनि हुलाक दर्ता गरेर पनि कारोबार गरे। यो पत्रिका त हुलाक दर्ता पनि गर्नु पाइन्छ नि होइन। अब रेडियोहरू त त्यत्तिकै भगाभगी यहाँ कहीँ लाइसेन्स नलिकन एफएम रेडियो जिल्लामा खुलिसकेपछि बल्ल पछि यहाँ लाइसेन्स लिन आएका हुन् होइन। उपकरण ल्याउने बेलामा पनि सरकारले अनुदान छोडिदियो। त्यो उदारीकरणको एउटा पहिलो चरण चाहिँ पूर्ण प्रतिस्पर्धी थियो। त्यहाँ गिरिजाबाबुलाई चिनेको आधारमा, डाक्टर महतलाई चिनेको आधारमा, महेश आचार्यलाई चिनेको आधारमा कसरी पनि लाइसेन्स पाएको जस्तो मलाई लाग्दैन। त्यो बेलामा गुमनाम रहेका मानिसहरूले ब्याङ्कको लाइसेन्स पाउनु भएको छ होइन। गुमनाम मतलब कुनै किसिमको चाहिँ त्यो राजकीय शक्तिसँग सम्पर्क संसर्ग नभएको मान्छेले
तर पछिल्लो पल्ट पाउँदै नपाउने पनि अब जसरी इन्सुरेन्समा पाए, ब्याङ्किङमा पनि त्यस्तै पछिल्लो,
यो त धेरै पछिल्लो कालखण्डमा हो। नभए पहिला त तपाईँको चाहिँ धेरै व्यवसायमा यस्ता मान्छेहरू आउनुभएको छ गाउँबाट, जहिले हामीले नाम किन लियौँ, तपाईँ छ्यापछ्यापै देख्नुहुन्छ होइन, गाउँबाट आएर स्थापित भएर ठुलो व्यवसायी भएको अरबपति नै, अब नेपाली अरबपति नै भइसक्यो त अहिले थुप्रै हुनुहुन्छ। त्यो कुनै पञ्चायत कालखण्डमा उहाँहरूको केही नामो निशान थिएन, उहाँहरूको परिवारको कुनै व्यवसाय थिएन होइन, कुनै एउटा बिजनेस लेगेसी नभएको मान्छे, खरदारको जागिर खाइरहेको मान्छे हो अथवा सुब्बाको जागिर खाइरहेको मान्छे छोडेर व्यवसायमा स्थापित भएर अहिले त्यो पञ्चायतकालका लेगेसी भएका व्यवसायहरूलाई पनि मात खुवाउने व्यवसायहरू निस्किनु भएको छ होइन। त्यो एक कालखण्डमा उहाँहरू प्रतिस्पर्धात्मक तरिकाबाट आउनुभयो, कुनै सम्पर्क सम्बन्धबाट आउनु भएन। यो विकृति कहिलेदेखि आउनु थाल्यो भने जब अब मैले यसलाई चाहिँ मेरो विश्लेषण सबैले मान्नुपर्छ भन्ने छैन, म आफू प्रणालीभित्र पनि बसेको हुनाले यो विकृतिको प्रारम्भ कहिले भयो भन्ने विषयमा अलिकति चिन्तन गर्दाखेरि बेला बेलामा मैले के देख्छु भने जब व्यवसायहरूलाई एक्सटोर्सनको एउटा दुःख पर्यो, एक्सटोर्सन परेपछि किन आफूले कमाएको नाफाको सिग्निफिकेन्ट हिस्सा कसैलाई बिना सित्तीमा दिनुपर्ने अवस्था आइसकेपछि त उसले के गर्नुपर्ने भयो, प्रोटेक्सन खोज्नुपर्ने भयो होइन। कसैले त्यो प्रोटेक्सन खोज्ने क्रममा माओवादीकैमा गयो, किनभने एक्सटोर्सनको प्रारम्भ नेपालमा विदाउट डाउट कुनै किसिमको विवाद नगरिकन त्यो माओवादीबाट प्रारम्भ गरेको भने हुन्छ होइन। किनभने 56 सालपछि त ब्याङ्क लुटेर मात्रै पुगेन, उहाँहरूले एक्सटोर्सन गर्न थाल्नुभयो। ठाउँ ठाउँमा रातो मसिनो लेखेका, हरियो मसिनो लेखेका, कालो मसिनो लेखेका, निलो मसिनो लेखेका चिठीहरू जान्थे। तपाईँहरूले यो मितिमा यो ठाउँमा यति पैसा पुर्याउनु भएन भने तपाईँहरूको खैरियत छैन। कतिपयलाई सिधाइएको पनि छ होइन। जब त्यो एक्सटोर्सनको एउटा त्यो दुःख पीडा झेल्नु परेपछि व्यवसाय त टिकाउनै पऱ्यो। व्यवसाय भनेको नसा हो फेरि होइन।
हो, नसा पनि हो, बाध्यता पनि हुन्छ कतिपय।
त्यो अब एक्सटोर्सन भयो त्यस कारण म छोडेर च्यात्त छोडेर चिन जान्छु, भारत जान्छु भन्ने मान्छे यहाँ भएनन् कि। कतिपयको जाने हैसियत पनि थिएन होला। जो सके सिङ्गापुर गए, सिङ्गापुर गएका कतिपय परिवारहरू जो त्यो गएका छन् ती माओवादीको यहाँ एक्सटोर्सनबाट बच्न गएको होइन। ती पछि फेरि ठुला व्यवसायी भएर यहाँ माओवादीकै संसर्गमा यहाँ आए पनि होइन।
हो,
किन जहाँबाट रक्षा हुन्छ त्यो बेलामा क्षति जसले पुर्याएको थियो उसैबाट लाभ पनि लिइरहेको छन् अहिले होइन। भित्र तुस चाहिँ छ फेरि, त्यो भन्दैन नि त, किन उनीहरूलाई नै भन्यो भने त फेरि त्यो हुन्छ होइन। त्यस कारणले त्यसरी चाहिँ जब आफ्नो आफ्नो प्रफिटको, आफ्नो इन्कमको सब्सटेन्सियल पोर्सन अर्कालाई सेयर गर्नु परेपछि व्यवसायीहरूले संरक्षण खोज्न थाले। जो सत्ताको नजिक थिए उनीहरूले सत्ताधारीहरूको संरक्षण खोजे। खोज्ने बित्तिकै त्यहाँ लेनदेन हुने भयो। जब कुनै एउटा राजनीतिज्ञसँग गएर शरण परेर हामीलाई संरक्षण गरिदिनु पऱ्यो भनेपछि त उसले पनि तिम्रो नाफाको सेयर त मलाई पनि दिनुपर्छ भन्छ। जब त्यो नाफाको सेयरिङ हुन थाल्यो, सेयरिङ हुन थालेपछि त अनि के हुने भयो, म बढी सेयर गर्छु नि भन्ने मान्छेलाई राजनेताहरूले, राजनीतिज्ञहरूले च्याप्ने भयो, द्वन्द्वकारी शक्तिले पनि च्याप्ने भयो उसैलाई, यतापट्टिको पनि च्याप्ने भयो। द्वन्द्वकारी शक्तिले केही व्यक्तिहरूलाई च्याप्यो, माओवादीहरूले केही व्यक्तिहरूलाई च्यापे, जो पुरै संरक्षित भए उनीहरूले खुलेआम स्मग्लिङ गर्न पाउँथे। त्यो स्मग्लिङ गर्ने क्रममा चाहिँ हतियार स्मग्लिङ गर्नुपर्ने कुरा उहाँहरूलाई गरिदिन्थे उनीहरूले, अरू यतापट्टि गर्थे होइन। त्योभन्दा अगाडि एकचोटि झर्लक्क सुरु हुन चाहिँ खोजेको हो। त्यो भनेको चाहिँ नाकाबन्दीको बेलामा 2045-46मा तपाईँलाई याद होला, 45 साल 46 सालमा हवाई इन्धन र खाद चाहिँ त्यो स्मग्लिङ गर्नको निमित्त राज्यले नै केही व्यक्तिहरूलाई संरक्षण गरेको थियो। त्यो संरक्षण गर्ने निमित्त नेक्सस खडा भयो। त्यही भएर त्यो झिलको चाहिँ त्यो बेलामा सुरु भएको हो होइन। झिलको तीव्र रूपमा झाँगिएको चाहिँ अब ठ्याक्कै वर्ष सालको कुरा गर्दाखेरि 57-58 सालपछि हो। 57-58 सालपछि हेर्नुभयो भने पोलिटिकल ग्रुप्सहरू, राजनीतिज्ञहरू र व्यवसायहरूको बिचमा एउटा त्यो परस्पर सम्बन्ध, एकले अर्कालाई रक्षा गर्ने, व्यवसायीले त्यो उहाँहरूलाई चुनाव जित्नको निमित्त सहयोग पुर्याइदिने, पार्टीमा वर्चस्व बढाउनको निमित्त सहयोग पुर्याइदिने होइन। पार्टीहरूमा जुन ग्याङ बनाएका छन् नि, त्यो ग्याङ कुनै ज्ञानको आधारमा, विचारको आधारमा बनायो र त्यो त रकमको आधारमा बनायो। त्यो रकम कसले दिन्थ्यो? व्यवसायहरू दिन्थ्यो। त्यो नेक्सस चाहिँ 57-58 सालपछि बढेर गएको, यो झाँगिँदै गएको छ। अब यो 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 हटाउनुको निमित्त एउटा ठुलै प्रयत्न गर्नुपर्छ। त्यो प्रयत्न कि त निजी क्षेत्रले गर्नु पर्यो, यस्तो निजी क्षेत्रले गर्नु पर्यो जसले ओभरवेल्मिङली अहिलेको स्थापित निजी क्षेत्रलाई डिस्प्लेसै गरोस्।
निजी क्षेत्रकोमा म आउँछु। म यो पहिला सैद्धान्तिकमै पहिला सरबाट कुरा अझै जानौँ। यो क्रोनिजमसँगै आउने अर्को एक दुईवटा शब्दावली छन्, त्यो भनेको पोलिसी क्याप्चर, रेगुलेटरी क्याप्चर भन्छ। यिनीहरू चाहिँ के हुन्?
एउटा त आफूलाई सहयोग पुग्छ भन्ने हिसाबले नीतिको डिजाइन नै आफूले गर्ने र त्यो नीतिलाई सेल गर्ने, पोलिसी मेकरलाई सेल गर्ने कि। जबकि नर्मली नीतिको ओरिजिन चाहिँ समस्याबाट हुनुपर्ने हो, पब्लिकबाट हुनुपर्ने हो। जस्तै उदाहरणको लागि भनौँ न, अहिले मानिसहरूलाई चाहिँ सहज तरिकाले पासपोर्ट पाउन सकिएको छैन। त्यो पासपोर्ट दिनको निमित्त समस्या परेका व्यक्तिहरूले गएर यसको समाधान यो हुनसक्छ भनेर समस्या परेका व्यक्तिहरूले गएर सरकारलाई सुझाव दिने अथवा सरकारले नै समस्या बुझेर त्यो समस्या हल गर्नको निमित्त पासपोर्टको छपाईको प्रबन्धमा, पासपोर्टको डेलिभरीको प्रणालीमा, जस्तै ड्राइभिङ लाइसेन्समा 5 वर्षको सट्टामा 10 वर्ष गर्ने कि भन्ने कुरा आइरहेको छ होइन। यो चाहिँ पोलिसी डिपार्चर भयो होइन। त्यो डिपार्चर के को आधारमा हुने भयो? समस्या, एउटा समस्या छ, त्यो समस्यालाई समाधान गर्नको निमित्त के के विकल्पहरू छन्, त्यो विकल्पहरूमध्येमा उत्तम विकल्प के हो भन्ने पहिचान गर्ने विधि जुन छ एउटा, त्यो स्थापित विधि छ, त्यो विधि अन्तर्गत सरकारले बनाउँछ। त्यसको सट्टा यदि कसैले गएर व्यक्तिगत आफ्नो स्वार्थ, आफ्नो संस्थाको स्वार्थ पूर्ति गराउने गरी नीति चाहिँ गतिलो हो भनेर बुझाउने कि त्यो किन भन्दाखेरि चाहिँ गतिलो हो भनेर होइन भन्यो भने त त्यो स्वीकार्य त हुँदैन, किनभने नीति बनाउने भन्ने कुरा कुनै खास एउटा व्यक्तिले मुखबाट बनाउनु त होइन, त्यसको एउटा प्रक्रिया छ। फेरि नेपाल सरकारमा पनि जुनसुकै नीति बन्यो भने पनि मन्त्रालय आफू कतिपय अवस्थामा स्वतन्त्र हुँदैन। एक त मन्त्रालयले धेरै नीतिहरू बनाउनु पाउँदैन, त्यो क्याबिनेटै पुग्नुपर्ने हुन्छ। कतिपय नीतिहरू जसलाई इन्फोर्स गर्नुपर्ने हुन्छ त्यसलाई कानुन चाहिने हुन्छ, त्यो पार्लियामेन्टमा पुग्नुपर्ने हुन्छ। हो, त्यहाँनिर त्यो नीति तर्जुमाको त्यो बिन्दुमा प्रारम्भ नै आफैबाट गर्ने एक, दोस्रो प्रारम्भ भइसकेको प्रक्रियामा आफू छिर्ने। जस्तै उदाहरणको लागि ब्याङ्क तथा वित्तीय संस्था ऐनको मस्यौदा कसले बनायो? नेपाल राष्ट्र ब्याङ्कले बनायो, अर्थ मन्त्रालयमा छलफल भयो, पार्लियामेन्टमा पुग्यो। त्यो होल प्रक्रियामा चाहिँ त्यो इन्टरभिन गर्न खोज्दा इन्टरभिन गर्न सकेनन्, किनभने नीति निर्माताहरूले यो कुरा ठिक होइन भनेर त्यो धानेरै बसिरहे। जब पार्लियामेन्टमा पुग्यो कसलाई इन्टरभिन गर्नुभयो? सांसदलाई इन्टरभिन गर्नुभयो, आफ्नो प्रावधान त्यहाँ छिराउनु भयो। शिक्षा ऐनमा, सार्वजनिक खरिद ऐनमा, ब्याङ्क तथा वित्तीय संस्था ऐनमा, अहिले के अरे उसमा ऊर्जा एनर्जी एक्ट चाहिँ अहिलेसम्म अड्केर बसिरहेको छ, त्यसमा बिमा ऐनमा, यस्ता थुप्रै ऐनमा त्यो कतिपयमा जहाँ छिराउनु सक्नु भएन कडा भएर पनि आएको छ। अहिले धेरै पछि आएर बुझे ब्याङ्क तथा वित्तीय संस्थाका साथीहरूले सजाय ऐन भन्ने छ, त्यो सुरुमा चाहिँ कसैले पनि केही भनेन, अहिले पछि आफै कारबाहीमा पर्न थालेपछि होइन यो त कहाँ गर्न हुन्थ्यो र उनीहरू भन्नु आवाज उठाएर आएको होइन। त्यही भएर जहाँ जहाँ उहाँहरूको स्वार्थ गाँसिएको हुन्छ त्यो त्यहाँ गएर इन्टरभ्यू गर्ने, यो दुईवटा विधि चाहिँ यो ग्लोबल्ली जहाँ पनि प्रयोग हुने त्यही विधि हो र हामी कहाँ पनि त्यही विधि प्रयोग भएको हुन्छ। अब त्यो चाहिँ त्यो पनि एक किसिमले तपाईँको एउटा ज्ञान सेयर गर्ने हिसाबले लबिङ भएको छ भने त्यसलाई केही हदसम्म स्वीकार्य मान्न सकिन्छ। मैले तपाईँलाई प्रसङ्गवश कुरा गरिहालेँ, जस्तै अमेरिकामा लबिङ भनेको एउटा प्रोफेसनै छ, प्रोफेसनल लबिस्ट नै हुन्छन् जसले उद्योगहरूको व्यवसायहरूको इस्यु के हो,
सांसदहरू नै त्यो काम गरी हिँड्छन् नि अमेरिकामा त, होइन?
सांसदहरू कहाँ ती पुग्छन्, लबिस्टहरू पुग्छन्। लबिस्टहरूको अड्डा नै रेकगनाइज्ड अड्डा छ, उसले ट्याक्स पनि तिर्छ, ऊ त्यो लुकेर गर्ने। नेपालमा लबिस्ट के गर्छ? लुकेर गर्छ। अदृश्य लबिस्टहरू नेपालमा मध्यस्थकर्ताहरू जसले व्यवसायी र पोलिटिसियन अथवा पोलिसी मेकर बिच मध्यस्थ गरिदिन्छ, त्यो छ होइन। त्यो चाहिँ पोलिसी सपिङ भयो, पोलिसी हाइज्याक भन्नुहोस् अथवा पोलिसी सपिङ भन्नुहोस्, पोलिसी क्याप्चर भन्नुहोस्, त्यो हो।
भने रेगुलेटरी क्याप्चर पनि त्यही नै भयो।
रेगुलेटरी क्याप्चरमा चाहिँ पोलिसी नपर्न पनि सक्छ होइन। जस्तै अब नाम लिएर भन्दाखेरि चाहिँ गाह्रो पर्छ। उदाहरण यहाँ त कस्तो छ भने होइन, तपाईँले बेला बेलामा सुन्नुभयो होला नि, नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्तिको बेलामा एक समयमा फलानु मान्छेलाई एउटा यो ग्रुपले 5 करोड छुट्याएर फलानुलाई गभर्नर बनाउनुको निमित्त भनेर दौडिया छ भन्ने आयो होइन।
भन्न मिल्छ भने भनिदिनु आयो। त्यो त त्यसो त अहिले
र अर्कोलाई फेरि अर्को ग्रुपले समातेर 6 करोड गरेर बोलेको छ भनेर आयो। अहिले राजदूतहरूको नियुक्तिमा पैसा कसले दिन्छ? राजदूतले दिएको हो।
बिमा समितिको अध्यक्ष बन्नलाई, धितोपत्र बोर्डको अध्यक्ष बन्नलाई सबैतिर त्यही छ त कुरा।
त्यो चाहिँ रेगुलेटरी क्याप्चर भयो। त्यहाँ कुनै पोलिसी केही गर्नुपर्ने छैन, खालि कुनै बेलामा अगतिलो काम गर्दाखेरि नसमातिदियोस् होइन, अथवा आफूले जे मन परी गर्दाखेरि पनि त्यो नियामकले आँखा चिम्लिदियोस्।
केही व्यावसायिक घरानाहरू कुनै पनि हालतमा धितोपत्र बोर्डको अध्यक्ष यही हुनुपर्छ, नेप्सेको अध्यक्ष यही हुनुपर्छ भनेर थैली बोकेर बालुवाटार गइरहेको त एकदम त्यो प्रत्यक्ष त्यो ओपन सिक्रेट जस्तै भइसकेको छ।
हो, रेगुलेटरी क्याप्चरको सबभन्दा एकदम सटिक उदाहरण चाहिँ त्यही हो।
त्यही नै हो। अहिले यो
अब त्यो बाहेकको अरू अरू विभिन्न बेलामा प्रयोग हुने मान्छे चाहिँ जोसुकै भए पनि किन्न सक्ने हैसियत राख्ने होइन, अथवा मान्छे जोसुकै भए पनि नकिने पनि उसलाई प्रयोग गराउने हैसियत राख्ने, कतिपय अवस्थामा ज्यादै इमान्दार, निहायत इमान्दार, हाम्रो आँखामा यो मान्छेले त कुनै हालतमा गल्ती गर्दैन भनेको मान्छेले पनि त्यस्तो काम गर्नुभएको छ। किन गर्नुभएको छ भने त्यो क्याप्चर गर्ने व्यक्तिले कस कहाँ पुग्छ भन्दाखेरि अत्यन्त संवेदनशील ठाउँमा पुगिदिन्छ। उदाहरणको लागि सम्माननीय राष्ट्रपति कहाँ पुग्दैन होला, प्रधानमन्त्री कहाँ, त्यहाँबाट दबाब दिएर त्यो काम गर्न लगाउँछ। त्यो पनि क्याप्चर हो। त्यहाँ पैसाको प्रयोग चाहिँ भएको छैन प्रत्यक्ष रूपमा, होइन? उसले आफ्नो इन्फ्लुएन्स चाहिँ त्यहाँबाट प्रयोग गर्यो। अब प्रधानमन्त्रीले नै, राष्ट्रपतिले पैसा खायो होइन, त्यो कतिपय अवस्थामा नखाएको पनि हुन्छ, होइन, कल्पना गर्न खोज्दा पनि नखाएको पनि हुन्छ।
त कसरी भन्नु, कसरी कल्पना गर्नु?
किनभने व्यवसायले फेरि यसरी प्रेजेन्ट गर्छ कि त्यो चाहिँ त साँच्चीकै मुलुककै समस्या समाधान भएर मुलुक त तीव्र गतिले विकास हुने हो कि भन्ने गरेर प्रेजेन्ट गर्छ। तर हुन्छ के भन्दाखेरि चाहिँ एउटा ज्यादै निहायत इमान्दार मान्छेले माथिबाट भनेपछि गरिदिनै पऱ्यो भनेर गरिदिन्छ, त्यसको लाभ चाहिँ त्यो व्यक्तिले पाउँछ।
अब यो क्रोनिजम यति धेरै मौलाउनुमा कतै हाम्रो कानुनमा पनि केही कुराहरू परेका छन् कि, अथवा वामपन्थीहरूले त के भन्छन् भने यो नियो लिबरल पोलिसीका कारण पनि यस्तो भावसम्म पनि भन्छन्, के होला?
त्यो दुइटै बकवास हो, त्यो दुइटै बकवास हो।
हजुर, ए कानुनमा छैन त्यस्तो केही,
कानुनमा त सकेसम्म प्रतिस्पर्धालाई समर्थन गर्ने, प्रतिस्पर्धाको संरक्षण गर्ने, अहिले भएका जति पनि कानुनमा त्यो कसैलाई खास व्यक्तिलाई खास स्वार्थको आधारमा रकम लेनदेन गरेर दिनुपर्छ भने त कहीँ पनि लेखेको छ।
तर कतिपय कानुनहरू त एक आपसमा बाजिन्छन् नि, जसले कहीँ यस्तो छिद्र पत्ता लाएर चाहिँ यसमा लाग्नेहरूले सहयोग लिइरहेछन् कि भन्ने मेरो प्रश्न।
यसो छिद्र पत्ता लगाएर तपाईँले प्लानिङ गर्नुभयो, जस्तै आयकरमा कसैले आयकरको व्यवहार भार कम गर्ने गरी, मूल्यवृद्धि करमा मूल्यवृद्धि करको भार कम गर्ने गरी, अन्तशुल्कमा अन्तशुल्कको भार कम गर्ने, ट्याक्स प्लानिङ भयो भनेपछि त्यो ट्याक्स प्लानिङ किन गर्छ मान्छेले?
कम कसरी ट्याक्स तिरौँ भन्ने हो,
कम पार्ने गरी, कम पार्छु भनेर गर्छ। प्लानिङ भनेको त्यही हो, कानुनले दिएको छिद्र प्रयोग गर्ने। कानुनले दिएको छिद्र अथवा कानुनमै कुनै त्रुटि भएको कारणले कसैले काम गरेको छ भने त्यसलाई दोषी मान्नु भएन, त्यो स्वाभाविक हो, त्यो जहाँसुकै पनि हुन्छ, होइन?
स्वाभाविक
त्यो संसारको जुनसुकै अत्यन्त सभ्य मुलुकमा पनि हुन्छ, होइन? कतिपयले चाहिँ अब आफ्नो मुलुकमा तिर्नुपर्ने कर नतिरेर ट्याक्स हेभनमा पैसा राखेर त्यहाँबाट कारोबार गरेर गरेका छन् नि। गुगलले, एप्पलले, अमेरिकामा पनि त्यो विवाद बढ्छ। किन उनीहरूले कसरी गरे? कानुनको छिद्र प्रयोग गरेर गरे। त्यो चाहिँ त्यो यो परिभाषामा आउँदैन। यो परिभाषामा आउने भनेको त कानुनले कडाइ गर्दा गर्दै पनि कानुनको दुरुपयोग गरेको अथवा कानुन मिचेको हो, त्यस्ता कुराहरू आउँछन्। जहाँसम्म न्यू लिबरल पोलिसीले गर्दाखेरि यो भयो भन्ने त यो त के भन्दाखेरि यो यसो हो, एक त वामपन्थीहरूको जेसुकै भए पनि तर्क लडेर टुङ्ग्याउने त्यही नै हुन्छ।
हो, एउटातिर कहीँ लहर हालिदियो आफू सेफ भयो।
अवश्य एकदम अत्यन्त आफ्नै पार्टीको मान्छेले घुस खायो, बर्बाद गर्यो, होइन, सिद्ध्यायो भने पनि उहाँहरूले के भन्नुहुन्छ, ऊ त पतन भएर नव उदारवादी भयो भन्नुहुन्छ, होइन? उहाँहरूको पतन भएर जाने भनेको नव उदारवादी भन्ने हो उहाँहरूले। त्यो उहाँहरूले त्यसलाई नर्कको रूपमा परिभाषा गर्नुभएको छ। नव उदारवादी मुलुकहरूमा त पूर्ण प्रतिस्पर्धा हुन्छ, गलत गर्ने मान्छेलाई कारवाही हुन्छ। गलत गर्ने मान्छे चाहिँ ज्यादै ठुलो प्रतिष्ठित लब्ध प्रतिष्ठित छ भने तपाईँको जेल, सिधै जेल जान्छ। गएको छैन अमेरिकामा सिधै जेल, होइन? त्यो मार्था स्टुवर्ट भन्ने तपाईँहरूको मिडियामा तपाईँहरू गर्नुहुन्छ, होइन? गएर बस्यो नि त, आफ्नै प्रिजनमा बसेन। सानो एउटा नेपालको सन्दर्भमा भन्ने हो भने त्यो त क्राइमै होइन। नेपालको सन्दर्भमा कुरा गर्नु, ओहो त्यस्तो गल्ती त गरिहाल्छन् नि, हाकिम साहब छोडिदिनुहोस् भनेर हाम्रो नेताहरूले फोन गर्नुहुन्छ, होइन? यहाँ त कति गल्ती माफी हुन्छ, कति गल्ती माफी हुन्छ।
हो। अब यो सार्वजनिक नीति बनाउने, नियमन गर्ने, लाइसेन्स दिने संस्थाहरूमा निजी क्षेत्रको उद्योग सङ्गठनहरूको प्रतिनिधि पठाउने जुन चलन छ नि, त्यसले पनि कतै यो क्रोनिजमलाई मद्दत मलजल गरिरहेको त होइन?
अब यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा एउटा गुड प्र्याक्टिसको रूपमा लिइन्छ, होइन? अब जसलाई नियमन गर्ने हो, किनभने सबभन्दा राम्रो नियमन त स्वनियमन हो नि, होइन? जसलाई नियमन गर्ने हो उसको सहभागिता नभइकन नियमन गर्नु पनि त्यति राम्रो होइन, होइन? त्यहाँ चाहिँ त्यो नियमनको दुरुपयोग, अनावश्यक डन्डा प्रयोग गर्ने, उसको भोइस सुन्दै सुनिएन नि। भोइस भनेको त अत्यन्त महत्त्वपूर्ण हो नि। जस्तै म उदाहरणको लागि अब धितोपत्र बोर्डमा निजी क्षेत्रको प्रतिनिधित्व हुन्छ। धितोपत्र बोर्ड के हो? सार्वजनिक कम्पनीहरूको पुँजी निष्कासनको नियमन गर्ने निकाय हो, होइन? सूचीकृत कम्पनीहरूको नियमन गर्ने निकाय हो। त्यसपछि हरेक किसिमको पुँजी निष्कासनको, चाहे त्यो ऋणपत्र होस् अथवा धितोपत्र, कुनै किसिमको धितोपत्र होस्, त्यसको नियमन गर्ने निकाय हो। त्यो सबै कारोबार कसले गर्छ? निजी क्षेत्रको मान्छेहरूले गर्छ। उनीहरूको भोइस नै, उनीहरूको आवाजलाई नै स्पेस नदिइकन, ठाउँ नदिइकन निर्णय गर्न थालियो भने त कतिपय अवस्थामा अचाक्ली पनि हुन्छ। त्यो सन्तुलनको निमित्त त्यो प्रयोग राम्रो हो। तर कुरो के भने तपाईँ हाम्रो पनि त विभिन्न भूमिका हुन्छ नि। म कुनै एउटा कलेजमा पढाउँछु, र मेरो छोरी अथवा मेरो छोरा नै त्यो कलेजमा त्यही मेरै विद्यार्थी छ भने मेरो छोरा चाहिँ अथवा मेरो छोरी विद्यार्थी भएको कारणले मैले कहिले पनि फेल नगराउने, त्यो ठिक हो र? होइन नि। मेरो पिताको भूमिका घरमा एक किसिमको हुनुपर्छ, मेरो शिक्षकको भूमिका, प्राध्यापकको भूमिका कलेजमा अथवा स्कुलमा अरू किसिमको हुनुपर्छ। हामी सबैले भूमिका त परिवर्तन गर्छौँ नि। हाम्रो भूमिका त 24 घन्टा 12 मास एक जुग पुरै एउटै त हुँदै हुँदैन नि। हामीले त्यो अवधिमा त 3-4वटा भूमिका प्रयोग गरेका हुन्छौँ होइन। हो, नियमनकारी निकायमा जाँदाखेरि उहाँहरूले नियमनकारी निकायकै भूमिका निर्वाह गर्नुपर्छ।
तर यहाँ त कस्तो हो भने सर, तपाईँले अघि उदाहरण दिनुभयो, शिक्षा क्षेत्रका माफिया भनेर कहलिएका, ऊर्जा क्षेत्रका माफिया भनेर कहलिएका, ब्याङ्किङ क्षेत्रका माफिया भनेर कहलिएका मान्छे नै चाहिँ नि तपाईँको संसदीय समितिमा बसेर चाहिँ नि त्यो आफूलाई सुट हुने खालको कुराहरू गर्ने खालको चाहिँ नि व्यवहारमा उनीहरू गएपछि यो चाहिँ चोरलाई नै साँचो दिएको, ढुकुटीको साँचो दिएको जस्तो भयो नि त। त्यस
होइन, क्रोनी क्यापिटलिजम भनेको त्यही नै हो नि।
हजुर
क्रोनी क्यापिटलिजमको पृष्ठभूमि त त्यहीँबाट प्रारम्भ हुन्छ कि
हो, भनेको मतलब मेरो प्रश्न के भने यो नियमनकारी निकायहरूमा निजी क्षेत्रको जुन भूमि प्रतिनिधित्व गर्ने चलन छ त्यो चाहिँ गर्न नहुने हो कि भन्ने प्रश्न हो।
होइन। त्यो गर्न नहुने भन्ने प्रश्न त गलत प्रश्न भयो। त्यसले चाहिँ असल व्यवस्था कायम गर्न सक्दैन। त्यो ठाउँमा जाने मान्छेले त्यही भएर कन्फ्लिक्ट अफ इन्ट्रेस्टको स्वार्थ बजानको घोषणा गर्नुपर्छ भन्ने प्रावधान किन गरिएको हो भने त्यस्तो स्वार्थ बजान छ जुनसुकै ठाउँमा पनि हुनसक्छ। तपाईँले उदाहरण दिनुभयो, धितोपत्र बोर्डमा निजी क्षेत्र गयो भने त्यहाँ चाहिँ राम्रो हुँदैन भन्नुभयो। त्यो अरू ठाउँमा पनि निजी क्षेत्र त कहीँबाट कहीँ न कहीँबाट पुगेको हुनसक्छ नि। जस्तै उदाहरणको लागि कुनै आफ्नै मान्छेको सरकारतिर पनि भूमिका होला, अर्कोतिर पनि भूमिका होला। त्यहाँनिर तपाईँले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट घोषणा गरेर काम गर्नुभयो भने के फरक परेन, संसारमा जहाँ पनि हुन्छ होइन। यो 2008को सङ्कटको बेलामा गोल्डम्यान साक्सकै सिइओ भएका मान्छे युएस ट्रेजरीको ट्रेजरर भएको थिए होइन। तर उनले हरेक घटनामा आफ्नो चाहिँ स्वार्थ घोषणा गर्थे अथवा त्यस्तो परिस्थिति आयो भने त्यसबाट अलग रहन्थे। हो, बेस्ट प्र्याक्टिस भनेको त्यो हो। तर प्रतिनिधित्व नगराउने भन्ने कुरा चाहिँ गलत हो। प्रतिनिधित्व गराउनुपर्छ पहिलो कुरा। दोस्रो कुरा, प्रतिनिधित्व गराउँदाखेरि यस्तो व्यक्ति पठाउनु पऱ्यो त्यो निकायबाट, जस्तै यो केसमा पठाउने कसले हो? नेपाल उद्योग वाणिज्य महासङ्घले हो। नेपाल उद्योग वाणिज्य महासङ्घले यस्ता गलत गतिविधिहरूको प्रश्रय दिने गरी वक्तव्य निकाल्ने कि त्यहाँ चाहिँ सही मान्छे पठाउने, चोइस त्यो हो। अहिले उद्योग वाणिज्य सङ्घले के गर्यो? जेसुकै गलत भए पनि हाम्रो मान्छेको गलतलाई प्रोटेक्सन गर्नुपर्छ भनेर भन्यो। हो, ऊ पनि के भयो? नेपाल उद्योग वाणिज्य महासङ्घ पनि अहिले चाहिँ क्रोनी क्यापिटलिजमको पक्षपोषण गर्ने अवस्थामा पुग्यो होइन। त्यही भएर निजी क्षेत्रको प्रतिनिधित्व सबैतिर हुनुपर्छ। पोलिसी मेकिङमा प्रतिनिधित्व भएन भने पोलिसी राम्रो बन्दैन।
अब अनि समाधान के त? यो निवारणका उपायहरू के के होलान्? जस्तो उदारवादीहरू त सरकारी भूमिका स्वाट्टै घटाउनु पर्ने उपाय सुझाउँछन्।
यस्तो भूमिका स्वात्तै घटाउने भन्ने कुरा कसैले गर्छ भने त्यससँग गाँसिएका अरू सुधारका कुराहरू के हुन् त्यसलाई स्पष्ट गर्नुपर्ने हुन्छ होइन। र त्यो झन् खतरा, झन् लागू गर्न नसकिने खालको, झन् व्यक्तिवादी भनौँ अथवा व्यक्तिको चाहिँ एउटा हुइमा भर पर्ने हुन्छ। त्यही भएर कतिपय यस्ता क्षेत्रहरू छन् जहाँ अहिले पनि होइन कि चिरकाल पर्यन्त सधैँ सरकारको संलग्नता आवश्यक पर्छ। सरकारले सकेसम्म यस्तो व्यवसाय गर्न हुँदैन जुन चाहिँ अत्यन्त प्रतिस्पर्धात्मक वातावरणमा चाहिँ निजी क्षेत्रबाटै हुन्छ होइन। जस्तै दोकान सञ्चालन गर्ने मान्छेले दोकान सञ्चालन गरेर विभिन्न थरीका सामानहरू बेच्छन्, घाटा लगाए बन्द गर्छन्, नाफा लगाए चलिरहेको हुन्छ। अहिले काठमाडौँमा त्यो बानेश्वरको त्यो सडकमा म सधैँ हिँडिरहन्छु, त्यहाँ 2-2 वर्षमा त्यहाँ थरी थरीका दोकानहरू परिवर्तन भइरहेको हुन्छन्। त्यो अघिल्लो दोकान किन बन्द भयो? घाटा लगाएर बन्द भयो होला, नयाँ किन आयो? नाफा भएर आयो होइन। त्यो परिवर्तन भइरहेको हुन्छ। त्यस्तोमा सरकार छिरिरहन आवश्यक छैन, किनभने बजार आफैले त्यो प्रक्रिया गर्यो नि। अब यस्ता केही वस्तुहरू छन् जसको आपूर्ति सरकारले सुरक्षाको दृष्टिकोणले, सार्वभौम सत्ताको दृष्टिकोणले गर्नुपर्ने हुन्छ होइन। त्यसमा त सरकार त बस्छ, त्यसमा सरकारको क्षमता हुँदै भएन भने जस्तै खानेपानीको आपूर्ति, त्यसलाई कम्प्लिटली प्राइभेट गुड्स मानिदिएर छोडिदिने हो भने त विपन्नले त खानेपानीको एक्सेसै नपाउला नि। गाउँमा कसले खानेपानी पुऱ्याउँछ र? त्यो प्राइभेट सेक्टरले पुर्याइदिन्छ र होइन।
त्यो त मेकानिजम।
नेपालको सन्दर्भमा कुरा गर्दाखेरि खाद्यान्नको आपूर्ति पनि सरकार बस्नुपर्ने हुन्छ, किनभने तपाईँको राइट प्राइसमा मान्छेले किन्न सक्ने मूल्यमा बाजुराको गाउँमा त निजी क्षेत्रले खाद्यान्न पुर्याउँदै पुर्याउँदैन।
त्यसको पनि त मेकानिजम हुन्छ होला नि त बनायो भने।
त्यो मेकानिजममा हुनसक्ने दुरुपयोग र सरकारी संयन्त्र बस्दाखेरि हुनुपर्ने दुरुपयोग त्यसलाई हेर्नुपर्ने भयो। यदि प्राइभेटलाई सब्सिडी दिएर प्राइभेटले त्यहाँ पुर्याउन सक्छ भने त्यो प्रभावकारी हुन पनि सक्ला। त्यही भएर तर सरकारको प्रेजेन्स त भयो नि, सरकार एउटा पार्टी भएर त बस्यो नि। त्यही भएर अब पब्लिक ट्रान्सपोर्ट हेर्नुभयो भने हाउसिङ, गरिबहरूको हाउसिङ, इभन अमेरिकामा पनि तपाईँको पब्लिक ट्रान्सपोर्ट, गरिबहरूको हाउसिङ चाहिँ कतिपय अवस्थामा उसले गरेको छ, त्यहाँको नगरपालिकाहरूले गर्ने हो। नगरपालिकाले गर्ने बेलामा चाहिँ प्राइभेट सेक्टर सरह नै गर्छ, अलग कुरा हो होइन। जस्तै सिङ्गापुर एयरलाइन्स कसको हो? सरकारकै हो नि, तर चल्छ कसरी? प्राइभेट सेक्टर सरह चल्छ। त्यहाँको कर्मचारीलाई सोध्यो भने हामी सरकारको कम्पनी भन्दैन भने उसलाई तालिमै यसरी दिया हुन्छ, घोकाएको यसरी हुन्छ कि ऊ आएर प्राइभेट कम्पनीमा घोकाएको हुन्छ। तलको मान्छेहरूले यो त्यसको मालिकको त्यसको सेयर कहाँ, त्यो वास्ता पनि गर्दैन होइन।
जस्तो यहाँले भन्नुभयो कि उद्योग वाणिज्य महासङ्घ, सिएनआई, नेपाल च्याम्बर जस्ता संस्थाहरूले पनि क्रोनी क्यापिटलिजमकै हिसाबले काम गरिरहेछन्। किनभने उनीहरूले जुन खालको मान्छे पठाउनु पर्ने हो, राम्रो मान्छे नियमनकारी निकायमा त्यो पठाउन सकेका छैनन्। निजी क्षेत्रका उनीहरूका मेम्बरहरूले गलत गर्दाखेरि पनि गलत गर्यो भन्नुको साटो उल्टो त्यसलाई प्रोटेक्सन गर्नेमा गइरहेछन् भन्ने जुन कुरा आयो, यसको मतलब यस्ता संस्थाहरूलाई खारेजै गर्नुपर्ने हो त?
अनि प्राइभेट सेक्टरको एसोसिएसन, किनभने अब यो नवउदारवादको एउटा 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 आधारभूत धारणा के पनि भयो भने मानिसहरूको सङ्गठित हुने अधिकारलाई रक्षा गर्नुपर्छ होइन। ती मानिसहरू चाहिँ व्यवसाय होलान्, श्रमिक होलान्, अथवा त्यो सङ्गठित हुने अधिकारलाई चाहिँ अब यो बेठिक हो होइन, यस्तो सङ्गठन चाहिँदैन भनेर मैले भन्दैन, भन्नै हुँदैन।
तर कार्टेल सिन्डिकेट त व्यापक यिनीहरूको भयो भन्ने आइरहेछ नि त।
यसो ती संस्थाहरू पनि अहिले जसरी तपाईँले पोलिसी क्याप्चर भन्नुभयो नि, रेगुलेटरी क्याप्चर, त्यसै गरी ती संस्थाहरू पनि प्राइभेट सेक्टर संस्थाहरू पनि क्याप्चरमा परेका छन्। त्यो क्याप्चरमा परेका छन् भने दृष्टान्त त अरू उनीहरू क्याप्चरमा परेका छन् भन्ने कुराको लागि धेरै उदाहरण, धेरै व्याख्या गरेर एउटा छोटो व्याख्याले पुग्छ, मैले धेरै लामो भन्नै पर्दैन।
ए, उनीहरू आफै क्याप्चरमा परेका छन्।
उद्योग वाणिज्य महासङ्घको अध्यक्षको सभापतिको चुनाव, नेपाल च्याम्बर अफ कमर्सको सभापतिको चुनावमा जुन किसिमले पैसाको चलखेल हुन्छ, तपाईँले सोध्नुभयो भने यो चुनाव त ज्यादै खर्चिलो भयो भनेर उहाँहरूले भन्नुहुन्छ। त्यत्रो खर्च गरेर मान्छे आफ्नो व्यवसाय चलाउनुको सट्टा उतापट्टि किन जान्छ? त्यो जब एउटा फोटो अपर्च्युनिटीको लागि एकपटक या दुईपटक आफ्नै खर्चमा प्रधानमन्त्रीको भिजिट चाहिँ कुनै मुलुकमा भयो भने त्यहाँ साथमा जानको लागि त्यो गएको त होइन नि, त्यहाँ त कुनै आर्थिक लाभको अवसर होला र गएको, लाभ कहाँबाट आउँछ? नियमनकारी निकायमा प्रतिनिधि गर्न पाएपछि त्यहाँबाट लाभ सृजना आउँछ र। त्यही भएर यो त उहाँहरूले गराउनु भयो, यो सरकारले बनाइदिएको होइन। यो के अरे सरकारमा जसरी एउटा क्रोनी क्यापिटलिजम छ, त्यहाँ पनि क्रोनी क्यापिटलिजमको लक्षण चाहिँ प्रवेश गराएको चाहिँ उहाँहरूले नै हो। कतिपय अवस्थामा त त्यहाँ अब म त निसङ्कोच भन्छु होइन, उहाँहरूले माइन्ड गरे पनि नगरे पनि माइन्ड नगरिदिए हुन्थ्यो। व्यवसाय नै नभएको मान्छेहरू चाहिँ अब नेतृत्वमा लड्नु भएको छ, जित्नु भएको छ, जसको व्यवसाय छँदै छैन,
उहाँले व्यावसायिक इन्ट्रेस्टको कसरी काम गर्न सक्नुहुन्छ अथवा समग्र देशको इकोनोमीको लागि के काम
जो आफ्नो व्यवसायमा सफलै भएन, व्यवसाय करिब बन्दैछ होइन, केही पनि छैन। कुनै बेलामा व्यवसाय हुनुहुन्थ्यो होला, तर त्यो पदाधिकारीमा चाहिँ उहाँ एकदम ज्यादै, किनभने उहाँलाई त फुल टाइम दिन सक्नुहुन्छ, यता व्यवसाय त केही पनि छैन।
वर्षौँदेखि? अब यो के देखिन्छ भने यस्तो खालको सङ्गठनहरू जस्तो जापान जस्ता देशमा पनि MITI, Ministry of International Trade and Investment भनेर मार्फत जुन उद्योग र कम्पनीको विकास गरियो त्यहाँ पनि अब क्रोनी सिस्टमकै हो भनिन्छ। जस्तो पछि कोरिया, चिनले पनि त्यही मोडल अपनाएको देखिन्छ। भनेको त्यो हिसाबले कुरा गर्दाखेरि चाहिँ ठिकै हो, नेपालमा जुन खालको संरचना छ ठिकै हो नि त। एफएनसिसिआई लगायत संस्थाहरू अथवा जुन खालको मोडलमा सरकारले पनि काम गरिरहेको छ ठिकै हो भन्ने पनि देखिन्छ नि त। यसलाई कसरी हेर्ने?
होइन, त्यो ठिकै होइन भने त भनिहालेँ नि मैले।
हजुर,
त्यो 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 हामी जस्तै हिसाबले गएको भए त दक्षिण कोरिया हामी जस्तै अहिले जुन अवस्थामा हामी छौँ, दक्षिण कोरिया पनि त्यही अवस्थामा हुन्थ्यो। उसले क्रोनी क्यापिटलिजमको केही चरित्र त उसको सुरुवाती अवस्थामा देखियो, तर उसले अरूको स्पेसलाई रोकेन कि होइन। अहिले दक्षिण कोरियामा बनेका अथवा जापानमा बनेका ससाना म्यानुफ्याक्चरहरूका असाध्यै इनोभेटिभ आइटम्सहरू बजारमा पाइन्छ नि। खालि स्यामसङ, गोल्ड स्टार, के अरे ह्युन्डाई, त्यसपछि अरू के छ अर्को सासायङ, यो छवटा च्याबोल हो के अरे होइन, साङयोङ, यो छवटा च्याबोल जुन थियो जमानामा, च्याबोल भन्छ के अरे उनीहरूले होइन, बिजनेस हाउसेस, त्यो बाहेक अरू थुप्रै छन् जसले अनेक थरीका सामान उत्पादन, त्यो सरकारले रोकेको छैन, उनीहरूलाई प्रतिस्पर्धा गर्ने अवसर दिएको छ होइन।
कतिपय अवस्थामा चाहिँ त्यो उनीहरूलाई पनि ग्रुम गरेको छ, इक्वल एक्सेस छ क्या तपाईँको त्यो पोलिसीमा होइन। त्यही भएर हामी चाहिँ हाम्रो त प्योर क्रोनी क्यापिटल के अरे क्रोनी सोसियलिजम हो, क्यापिटलिजम नभन्नु, किनभने नेपालमा क्यापिटलिस्ट त कोही पनि छैन, कसैले पुँजीवादमा विश्वास गरेकै छैन। पुँजीवादमा विश्वास गरेको भए त अहिले तीव्र गतिले बढेका मान्छेहरूलाई सबैलाई अपर्च्युनिटी हुन्थ्यो नि।
हो हो हो, भनेको यो क्रोनी सिस्टमको प्रमुख आधार चाहिँ यो लाइसेन्स प्रणालीमै रहेको देखिन्छ।
होइन, लाइसेन्स नभएका क्षेत्रमा पनि यो देखियो क्या।
ओके, तर के भने जस्तो 1990देखि धेरै किसिमका लाइसेन्स प्रणाली चाहिँ हटाइए, तर केही चाहिँ फेरि कायमै राखिए, त्यस्तो किन गरियो होला त तपाईँ आफै?
त्यो त अहिले मैले भनिहालेँ नि, यदि सीमित प्राकृतिक स्रोत छ भने, जस्तै अरुण तेस्रो कुनै एउटा लोकेसनमा त्यो हाइड्रो पावर बनाउनु दियो भने त्यहाँ अर्कोलाई बनाउनु दिन सकिँदैन होइन।
हजुर।
त्यहाँ त एउटा कुनै व्यक्तिलाई स्वीकृति दिनै पऱ्यो। त्यही भएर प्राकृतिक स्रोतको सीमा छ, ठिक छ, आम मानिसहरूको हितको रक्षा गर्नुपर्ने छ, ब्याङ्किङ बिमा त्यो आम मानिसको हितको रक्षा गर्न परेको कारणले हो। हाइड्रो पावर, टेलिकम त्यो चाहिँ के हो, प्राकृतिक स्रोतको सीमाको कारणले हो। खानी के हो, प्राकृतिक स्रोतको सीमाको कारणले हो। र तेस्रो चाहिँ के भने पर्यावरणीय कुराहरू। यो तिनवटा कारणले लाइसेन्स दिनुपर्ने हुन्छ होइन। यो तिनवटा कारण छैन भने त बजारमा जसले पनि गयो भने अहिले मोटरसाइकलको दोकान थाप्नको निमित्त सरकारको स्वीकृति चाहिन्छ चाहिँदैन, किनभने यो न त्यसमा स्रोतको सीमा छ, न त्यसमा प्रकृतिको कुनै दुरुपयोग हुन्छ होइन, न त्यसमा आम मानिसको चाहिँ हितको कुरा गाँसिएको छ। त्यहाँ कुरो कुरो मान्छेले मोटरसाइकलको दोकान जति खोले पनि भयो, वर्कसप जति खोले पनि भयो होइन, त्यो हो। त्यस कारण त्यो अहिले छैन। तर त्यति हुँदाहुँदै पनि यदि प्रतिस्पर्धामा तपाईँले कुण्ठित गर्ने गरी खास खास व्यक्तिले मात्रै पाउने गरी होइन, मैले भोजपुरमा घोडा किनेको उदाहरण भने नि, त्यो खास व्यक्तिले मात्रै पाउने गरी, अथवा अस्ति नारायणहिटीमा जुन टेन्डर भयो भने हो, एउटा खास व्यक्तिले मात्रै थाहा पाउने गरी, एउटा खास व्यक्तिको मात्रै तिनवटा पर्ने गरी, त्यो त क्रोनी क्यापिटलिजमको एउटा उदाहरण।
टेन्डरमै त यो ठुल्ठुला आयोजनाहरूमै पनि अब एडिबी, विश्व ब्याङ्क जस्ता संस्थाहरूले पनि त्यस्तै खालको कामलाई मलजल गरेर भन्ने कुरा बेला बेलामा हामीले लेख्ने पढ्ने सुन्ने गरेकै छौँ। त्यो पनि त क्रोनिजमकै बेस्ट उदाहरणहरू होला नि त।
अब मैले चाहिँ त्यस्तो त देखाएको छैन। बहुराष्ट्रिय बहुपक्षीय निकायहरूले बिडिङ डकुमेन्ट तयार गर्दाखेरि अथवा त्यो कामको स्पेसिफिकेसन तयार गर्दाखेरि त्यहाँ उनीहरूको ड्यु डिलिजेन्स चाहिँ तह तहमा आउने हुनाले बरु समय उनीहरूको बढी लाग्छ। त्यो लेभलको जुन हामी कहाँ कस्तो छ भन्दाखेरि जे पनि लेखिदिइहाल्ने, त्यसको पुष्ट्याइ गर्नु नपर्ने, अनि लेखिसकेपछि त्यसलाई चाहिँ अथवा बोलिसकेपछि त्यो चाहिँ त्यही हो भनेर भन्ने त्यो छ।
तर उनीहरूको जस्तो सर, जस्तो नेपाली ठेकदारहरूले नपाउन् भनेर जुन अनुभवमा यस्तो यो क्लजहरू राख्दै हुन्छ कि सकेसम्म उनीहरूकै देशको अझ विदेशीले नै पाउने खालको प्रावधान छ भनेर त धेरैचोटि एक किसिमले प्रमाणित हुने गरी नै आइरहेकै कुराहरू नि होइन र?
होइन। पहिलो कुरो त उनीहरूले स्पेक बनाउँदैन, स्पेक बनाउने हाम्रो निकाय हो। त्यो हामीले लिएको खास गरी एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कबाट पाउने भनेको त ऋण मात्रै हो। अनुदान हामीले अहिले पाउँदै पाउँदैनौँ। एउटा कालखण्ड थियो जहाँ अनुदान पाउँथ्यौँ, त्यो ऋणको बारेमा निर्णय गर्न हामी स्वतन्त्र हो होइन। तर कुरो के भने नर्मली हामी जस्तो मुलुक, अब हामी भनेको नेपाल, म्यानमार, क्याम्बोडिया, लाओस यस्तो मुलुकमा ज्यादै ठुलो भ्रष्टाचार हुन्छ भनेर उसले के गर्छ, नेपालीहरूले बनाएको स्पेसिफिकेसन टेन्डर डकुमेन्टलाई भेरिफाई गर्न खोज्छ। उसले एक तहको मात्र भेरिफाई गर्दा बढ्दैन, दुई तिन तहको भेरिफाई गर्छ। भेरिफाई गर्दा गर्दै पनि कतिपय अवस्थामा त्यो छिद्र भन्यो नि है, तपाईँले भन्नुभयो नि छिद्र, त्यो छिद्र परेका कारणले खास कामै गर्न सक्ने ठेकेदार परेको अथवा अन्डर बिडिङ भएर, जस्तै मेलाम्चीमा अन्डर बिडिङ भएर त्यहाँ पैसाको लेनदेन पनि भयो होला, त्यो चिनिया ठेकेदारले काम छोडेर हिँड्यो। अहिले त्यसै गरी यो बुटोलदेखि नारायणघाट खण्डको काम भइरहेको छ, त्यो एसियाली विकास ब्याङ्कको ठेक्का हो। सेलेक्सन चाहिँ फेयर छ होइन, तर फेयर सेलेक्सन हुँदाहुँदै पनि तर उनीहरूले बनाउने चाहिँ होइन, यो कुरा चाहिँ भने गलत सूचना छ, बनाउने हामीले नै हो। तर हाम्रा इन्जिनियरले पनि के भने अब कतिपय अवस्थामा आफूले ड्राफ्ट गर्ने काम नसकेर होइन, अल्छी गरेर तिमीहरूले नै बनाइदियो भनेको भए अलग कुरा हो, त्यो इन्फर्मल कुरा हो। फर्मली भन्ने हो भने त हामीले बनाउने हो। हाम्रो यहाँ प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिट भनेर युनिटै हुन्छ, सरकारले त्यहाँ आफ्नो इन्जिनियर पठाएको हुन्छ, यिनीहरूले बनाइसकेपछि अप्रुभलको निमित्त त्यहाँ पठाउनुपर्छ। किन पठाउनुपर्छ भन्दाखेरि जस्तै चिनले, भारतले पनि लिन्छन् एसियाली विकास ऋण, उनीहरूले अप्रुभलको निमित्त हामी कहाँ जस्तो गरेर पठाउँदैनन्। किनभने चाइनिजले के भन्छ, हामीले पर्फेक्टली गरेका छौँ, तिमीहरूले ड्यु डिलिजेन्स गर्नुपर्ने भए यहाँ आएर गर, त्यही अप्रुभल सोप्रुभल पर्दैन भन्छ। हाम्रो अब हामी चाहिँ फुर्ती लगाएर हामीले राम्रो गरेका छौँ, आऊ यहाँ आएर हेर भन्न पनि नसक्ने।
त्यो भएर मात्रै हो, नभए उनीहरूले बनाउँदैनन्।
अब यो क्रोनी क्यापिटलिजमको कुरा गर्दाखेरि यो विविध विकृतिहरू, तमाम विकृतिहरूको कुराहरू जुन हामीले चर्चा गऱ्यौँ, त्यो रोक्नलाई तपाईँ आफै अर्थ मन्त्रालयमा सहसचिव हुनुभयो, फेरि सचिव हुनुभयो, तपाईँले थुप्रै प्रयासहरू पनि गर्नुभएको थियो जस्तो लाग्छ मलाई सम्झना भएसम्म। के के प्रयास गर्नुभएको थियो, के केमा सफलता पाउनुभयो, के केमा चाहिँ सफलता पाउनु भएन र किन?
यसो मैले 11 वर्ष अगाडि छोडेको, 11 वर्ष अगाडि मैले छोड्दाखेरि चाहिँ अहिले जुन किसिमले तपाईँले क्रोनी क्यापिटलिजमको उच्चारण गरिरहनु भएको छ त्यो बेलामा कसैले पनि गर्दैन थियो भन्नाले त्यो बेलामा स्केल चाहिँ कम थियो। मैले अघि नै भनिहालेँ, नेपालमा यसको जुन उदय भयो त्यो 58 सालपछि भएको भने अघि नै भनिहालेँ। 58देखि 67, मैले 67मा छोडेँ हो, 67को पनि 68 लागेन, 67को अन्त्यतिर छोडे होइन। अहिले 11 वर्ष, अब चैतमा 11 वर्ष पुग्छ। त्यो बेलामा यो हदसम्मको थिएन। तर कुरो के भन्दाखेरि जस्तै अब सार्वजनिक खरिद ऐन नै त्यो बेलामा थिएन। सार्वजनिक खरिद ऐनको मस्यौदा गर्न बसेको म आफै, मेरो यो कलम पनि यहीँ छ, त्यो मस्यौदा गरेको कलम मैले कलमले लेखेर गरेको ऊ होइन। यो अहिले जुन सार्वजनिक खरिद ऐन छ त्यसको प्रथम मस्यौदाकार म हो र हामी नेपालीहरूले नै गरे हो। गरिसकेपछि विश्व ब्याङ्कको केही सहयोग चाहिँ त्यसमा पछि गएर रह्यो, त्यसलाई परिमार्जन गर्ने क्रममा। त्यो ड्राफ्ट गर्ने बेलामा सुकुन्तलाल हिराचनको टोली चाहिँ मसँग सँगै बसेर कि निजी क्षेत्रको सहभागिता हुनुपर्छ भनेर अर्थ मन्त्रालयको अहिले जुन बिल्डिङमा अर्थ मन्त्रालय छ त्यही बिल्डिङको सबभन्दा तल्लो तलामा त्यो किन गरियो? क्रोनी क्यापिटलिजमको उदय नहोस् भनेर गरिएको। त्योभन्दा अगाडि ऐनै थिएन, हुनु भएन। 61 सालभन्दा अगाडि पुरै नेपाल सरकारको सार्वजनिक खरिदको गतिविधिहरू आर्थिक प्रशासन नियमावली भन्ने थियो एउटा, त्यो नियमावलीले गभर्न गर्थ्यो, धेरै कम प्रावधानहरू थियो होइन। र अहिले जति मान्छेहरूले चाहिँ यो यसको गलत कुराको व्याख्या गर्छन् नि, हाम्रो सार्वजनिक खरिद ऐनले न्यूनतम कबोल गर्ने बोलपत्रदाताको स्वीकार गर्नुपर्छ भनेर भनेकै छैन। भनेकै के छ भने न्यूनतम मूल्याङ्कित बोलपत्रदाता भनेको छ। अहिले जोसुकैसँग सोध्नुभयो भने अब अलिक बुझेको मान्छेले चाहिँ धेरै बोल्दै बोल्दैनन्, धेरै मान्छेहरू सबै राजनेताहरू प्रधानमन्त्रीदेखि लिएर सबैजनाले जुन बोल्नुहुन्छ नि, ए यसले यसैले गर्दा काम हुन दिएन भनेर, त्यो न्यूनतम मूल्याङ्कित बोलपत्र भनेको के हो भने सबैभन्दा गतिलो बोलपत्रहरूमध्ये न्यूनतम कबोल गरेको। पहिला गतिलो छान्न पऱ्यो नि, न्यूनतम मूल्याङ्कित, मूल्याङ्कन गरिएको मध्ये मूल्याङ्कन गरेर पास भएको, उत्तीर्ण भएको, ठिक भएको यो 5जनाले गर्न सक्छ भनेको मध्येमा बल्ल न्यूनतमलाई दिने हो। खुर्क न्यूनतमलाई दिने भनेकै छैन नि, होइन?
ए ए ए ए
अनि अपव्याख्या गर्ने, आफ्नो मान्छेलाई ठेक्का पार्ने प्रयत्न गर्ने, स्पेक बिगार्ने, अनि दोष चाहिँ के गर्ने?
भनेपछि यहाँ पनि भने व्याख्या गरेर पनि क्रोनिजम हुँदो रहेछ।
कानुनलाई, दोष चाहिँ कानुनलाई दिने। त्यही भएर एउटा कुरा मैले भन्न खोजेको के मेरो तेरो पालामा के गरेका थिइस् भनेर तपाईँले भन्नुभयो, मैले त्यस्ता कानुनहरू थुप्रै सुधार गर्ने काम चाहिँ गरेँ हो। भन्सार ऐनको मस्यौदा म आफैले बसेर ड्राफ्ट गरेँ हो। यसरी गरे हो कि ताकि भन्सारमा त्यो के अरे न्यून बीजीकरण भनेर दुःख दिएर कतिपय अवस्थामा न्यून बीजीकरण नगरेको अवस्थामा पनि व्यवसायहरू दुःख पाउने, त्यो ग्याट प्रिन्सिपलमा मेरै पालामा गएको। त्यो मस्यौदा गर्न म आफै बसेको होइन। आयकर ऐन चाहिँ विद्याधर मल्लिकले मस्यौदा गर्नुभयो, म अर्थ मन्त्रालय जानुभन्दा अगाडि। अहिलेको भन्सार ऐन, अहिलेको अन्तशुल्क ऐन त्यो व्यापक परिवर्तन परिमार्जन गरियो नि। कर प्रणालीमा त तपाईँको अब मैले यहाँ ग्राफ हेर्नुभयो भने हुन्छ, त्यो म बसेको कालखण्डमा त ड्रामेटिक जम्प भएर नेपाल त के 8-9% थियो कर राजस्व कुल गार्हस्थ्य उत्पादनको तुलनामा। दशौँ योजनासम्म प्रत्येक योजनाले हाम्रो राजस्वको आकार कुल गार्हस्थ्य उत्पादनको 14% पुर्याइनेछ भनेर लेख्ने, कहिले नपुग्ने, 11% कहिले लागेको थिएन, 11बाट 17.5 पुर्याएर हिँडेको, अहिले 23 पुगेको छ। त्यही बेलाको सुधारको कारणले राजस्वको वृद्धि दर भयो नि, त्यो लुपोल्सहरू सबै बन्द गरियो नि। मैले निजी क्षेत्रको कुरा मजासँग सुन्थेँ, राम्रो कुरा छ भने लागू गर्नको निमित्त पोलिटिकल लेभलमा कुरा गर्थेँ, क्याबिनेट कमिटीमा गएर छलफल गरिन्थ्यो, यो कुरा चाहिँ गर्नैपर्छ भनिन्थ्यो होइन, अडान लिइन्थ्यो, त्यो थियो।
त्यसमा सफलता पाउनुभयो, असफल हुनुभएको केही थियो त्यो बेला यहाँले प्रयास गर्नु?
अनि असफलता कैयौँ भयो भने त्यो ब्याङ्क तथा वित्तीय संस्था ऐनमा जुन किसिमको सुधार गर्न खोजिएको थियो पार्लियामेन्टमा गएर खुस्क्यो। यही सार्वजनिक खरिद ऐन पनि पहिलो चरणमा त राम्रोसँग पास भयो, दोस्रो चरणमा संशोधन गर्ने भनेर संशोधन सही गरेर लिएर आयो, ठिक गरेर लिएर गएको, पार्लियामेन्टमा गएपछि त्यो कमिटीमा ठेकेदारकै प्रतिनिधिहरू परिदिनु भयो होइन।
म अब अलिकति
त्यो खुला के विश्वविद्यालय छाता ऐन ल्याउनुको निमित्त त्यत्रो मिहिनेत गरेर ड्राफ्ट गरियो, अहिलेसम्म विश्वविद्यालय छाता ऐन छैन, विश्वविद्यालय खोल्ने एउटा नर्म्स छैन होइन। कतिपयले खोल्न इच्छा गर्नुभएको छ, खोल्न सक्नुहुन्न, खुलेका चलेका छैनन्। शिक्षामा सुधार गर्न खोजिएको हो होइन।
थुप्रै अब गर्न खोजेको कतिपय काम भएन भने अब
अब म अन्तिम अन्तिममा छु, मलाई अब अलिकति प्रसङ्ग चेन्ज गर्छु अनि फेरि हाम्रो यो क्रोनिजममै म जोड्छु। अहिले यो सेकेन्ड जेनेरेसन रिफर्मको कुरा खुब आइरहेछ।
यो एउटा खण्ड त यसको एउटा कम्पोनेन्ट छ कि एउटा मेजर कम्पोनेन्ट त पहिलो चरणको सुधारलाई नै व्यवस्थित गर्ने गरी गर्नुपर्ने सुधार हो। पहिलो चरणमा खुला त गरियो, खुला गर्दाखेरि नै थुप्रै बन्देजहरू लगाउनु हुँदैन थियो, किनभने त्यसको परीक्षण गरेर हेरेर त्यो विकनेसहरू कहाँ कहाँ देखिन्छ, कमजोरी कहाँ देखिन्छ, कहाँ दुरुपयोग हुन्छ भनेर नियमनकारी संयन्त्र मैले भने नि। अहिले हाम्रो प्राइभेट सेक्टरलाई स्कुल दियो, प्राइभेट सेक्टरलाई हेल्थ सर्भिसेस दियो, दुइटैको नियमनकारी संयन्त्र छैन। स्कुलमा कलेजमा कति राम्रो पढाइ भइरहेको छ अथवा भएको छैन भन्ने नियमन कसैले गर्छ? म आफैले कतिपय कलेजमा अहिले पनि पढाउँछु, कुनै कलेजमा सरकारी संयन्त्रले गएर एक दिन एक घन्टा एक सेकेन्ड गएर हेरेको छैन।
जे गर्यो त्यही ठिक छ।
त्यहाँ राखिएको शौचालयको सङ्ख्या ठिक छ कि छैन, क्यान्टिन छ कि छैन, हजारौँ विद्यार्थीहरूले पढिरहेको हुन्छन्, उनीहरूलाई चाहिने मानसिक विकास भनेको त खालि कक्षा कोठामा लिएर मात्रै भएन, त्यो
फ्याकल्टीले पैसा दिएको छ कि छैन?
फ्याकल्टीलाई पैसा दिएको छ कि छैन होइन। म आफै चाहिँ अब त्यसको शिकार छु, भुक्तभोगी। भनेपछि त्यो नियमनकारी संयन्त्रहरू थुप्रै क्षेत्रमा बाँकी थियो। औषधि उत्पादनमा पनि राम्रो नियमन छैन। अहिले तपाईँ हामीले यहाँ के अरे उ गर्छौँ, घर जान्छौँ, ब्लड प्रेसर चेक गर्छौँ, त्यो प्रेसर चेक गर्छौँ आफैले, डाक्टर कहाँ नगइकन, किनभने त्यो पाइन्छ, उपकरण पाइन्छ। उपकरण कसले बनाउँछ? हामीले बनाउँदैनौँ, विदेशबाट आउँछ। त्यो उपकरणले साँच्चीकै त्यो सुगर देखाउँछ कि देखाउँदैन, साँच्चीकै प्रेसर देखाउँछ, कसैले नियमन गरेको छ? यहाँसम्म कि भारतमा पनि ती उपकरण चाहिँ रजिस्टर्ड हुनुपर्छ, स्वीकृति प्राप्त म्यानुफ्याक्चरले उत्पादन गरेको, गभर्मेन्टले स्वीकृति दिएको इक्विपमेन्ट मात्रै बजारमा आउँछ। बजारमा तपाईँले थर्मोमिटर किन्नुभयो, त्यसले ज्वरो देखायो कि ज्वरो देखायो भने कसरी थाहा हुन्छ? तपाईँले विश्वास गर्नुभएको छ, सर्टिफाई कसरी गर्छ? नियमन छैन। कस्मेटिक्स लगाउनुहुन्छ, त्यसमा प्रयोग गर्न नमिल्ने खालको चाहिँ इन्ग्रेडिएन्ट छ कि? औषधिको त डिडिएले स्वीकृति गर्छ, तर औषधि बाहेकका अरू मानिसले प्रयोग गर्ने खाद्य पदार्थ, प्रशोधन सामग्री, उपकरण कुनै नियमन छ? छैन। हो, त्यस्ता सुधारहरू चाहिँ एउटा कम्पोनेन्ट हो। दोस्रो कम्पोनेन्ट भनेको हामी के भयो, 2048 सालदेखि अहिले कतिमा 78 सालमा आयो, 30 वर्षको अवधिमा। यो 30 वर्षको अवधिमा अन्तर्राष्ट्रिय अर्थतन्त्रमा, नेपाली अर्थतन्त्रमा थुप्रै नयाँ आवश्यकताहरू इमर्ज गरेर आयो। त्यो आवश्यकता इमर्ज गरेको कुरोलाई रेगुलेट गर्न सक्नु पऱ्यो, नियमन गर्न सक्नु पऱ्यो नि, होइन? जस्तो अहिले राम्रो रेगुलेटरी प्रोभिजन भएको भए भ्याक्सिन यहीँ उत्पादन हुन सक्थ्यो होला। अब भ्याक्सिन यहीँ उत्पादन गर्नुको निमित्त रेगुलेटरी प्रोभिजन के छैन? क्लिनिकल ट्रायल त गर्नु पऱ्यो नि। अर्काले गरिदिएको क्लिनिकल ट्रायललाई विश्वास गर्नु परेको छ कि? अर्काले गरिदिएको क्लिनिकल ट्रायल त विभिन्न कारणले हाम्रो जेनेटिक कम्पोजिसनले पनि मिल्दैन नि, होइन? कतिपय औषधिहरू यस्तो हुन्छ जुन गोरा मान्छेहरूमा टेस्ट गरिएको हुन्छ, काला मान्छेहरूलाई चाहिँ प्रयोग गर्दा त्यसले इफेक्टिभ नभएको भन्ने उदाहरणहरू पनि छन्, होइन? त्यो त क्यान्सरमै त्यो उदाहरण छ। त्यस कारणले त्यो क्लिनिकल ट्रायल गर्ने व्यवस्था यहाँ छैन। हो, त्यस्ता रिफर्म्सहरू, यो मैले भनेको चाहिँ इकोनोमिक रिफर्म मात्रै भने होइन कि पोलिसी रिफर्म, यस्ता रिफर्म्सहरू जसले आम मानिसको जीवनलाई सहज गराउँछ।
भनेपछि यो दोस्रो चरणको सुधारको भन्दा पहिलो चरणकै सुधारमा पनि त थुप्रै काम बाँकी थिए, के के बाँकी थिए त?
अब के के बाँकी थिए भनेर अहिले ठ्याक्कै सूची बनाउने त मैले त्यो अफ the कफ चाहिँ बनाउन गाह्रो हुन्छ, होइन?
सम्झना भएन, तैपनि मोटामोटी एक दुईवटा मेजर कुरा।
एउटा त के भन्दाखेरि त्यो बेलामा जुन कुराहरू खुला गरिएको थियो त्यसैको नियमन भइहाल्यो। त्यो बाहेकको ओभरअल रिफर्म, अब एउटा उदाहरण त देखिहाल्नुभयो नि, तपाईँको गभर्नेन्समा हामीले जुन रिफर्म गर्नुपर्ने थियो गरिन्छ नि त, होइन? गभर्नेन्समा रिफर्म नगरे हुनाले अहिलेसम्म पनि यथावत त्यही समस्या छन्। रेन्ट सिकिङ छ, तपाईँ कार्यालयमा जानुहुन्छ, सूचना पाउनुहुन्न, दिनुपर्ने सूचनाहरू लुकाइएको छ, नदिनुपर्ने सूचनाहरू सार्वजनिक गरिएको छ। हो, गभर्नेन्सको रिफर्म चाहिँ पहिलो चरणमा, किनभने त्यो बेलामा चाहिँ जो रिफर्मका क्रियाशील व्यक्तित्व हुनुहुन्थ्यो उहाँ गभर्नेन्सको एक्सपर्ट हुनुहुन्थेन कि। महेश आचार्य, के अरे हाम्रो डाक्टर रामशरण महत, पृथ्वीराज लिगल, जो त्यो बेलामा जुन टिमले काम गर्यो त्यो टिमले चाहिँ इकोनोमिक पोलिसीलाई मात्रै हेऱ्यो क्या। र त्यो बेलामा के थियो भने आर्थिक वृद्धि तीव्र गतिले वृद्धि गरौँ र त्यो तीव्र गतिले आर्थिक वृद्धि गर्ने बित्तिकै लोकतन्त्र सुदृढीकरण हुन्छ भन्ने गयो। पोलिटिकल रिफर्म भएन। पोलिटिकल फाइनेन्सिङमा के रिफर्म भयो?
के पनि भएन।
अहिले जति पनि हामी समाजमा विकृतिको कुरा गर्छौँ नि, त्यो त राजनीतिमा पैसाको कारणले भएको नि। अब त्यसको विकल्प अहिले के सोचिया छ? होइन, यो त खुला प्रतिस्पर्धा राजनीतिमा फर्स्ट पास्ट the post प्रणाली भेटिक सबै समानुपातिकमा गयो भने चुनाव खर्च उठाउनै पर्दैन, पार्टीले उठाएर चुनाव लड्छ अनि चुनावको विकृति कम हुन्छ भन्ने एउटा आवाज उठिरहेको छ नि। त्यो त सुधार होइन नि, that is not the right reform. Reform त के हुनु पर्थ्यो कि सरकारले पोलिटिकल फाइनेन्सिङ गरिदिनु पर्थ्यो। त्यो डाक्टर लोहनीको पालामा म आफैले बजेट वक्तव्यमा लेखेका वाक्य मलाई पनि अहिले याद छ होइन, प्रत्येक भोटको आधारमा 25-25 रुपियाँ लेखाएको छ क्या, त्यो एक भोटको 25 रुपियाँको दरले अनुदान दिने। त्यो जुन पोलिटिकल पार्टीले बढी भोट पाउँछ उसले सरकारबाट पैसा पाउँछ। विभिन्न मुलुकहरूमा त्यो सरकारबाट ग्रान्ट पाउने प्रथा छ। चन्दा कति उठाउन पाइन्छ, लिमिट छैन अहिले, छैन, त्यो क्या छ नि। अमेरिकामा कानुन छ होइन, $1500 भन्दा बढी कुनै पनि व्यक्तिले चन्दा दिन पाउँदैन राजनीतिक दललाई। संस्थाहरूले अथवा कुनै कम्पनीले दिने हो भने $25,000सम्म दिन पाउँछ, घोषणा गर्नुपर्ने हुन्छ, कर छुट पाउँछ। यहाँ तपाईँ न्यू बिजनेस एजले कुन पार्टीलाई चन्दा, कुनै पार्टीलाई चन्दा दिनुभयो, चन्दा दिनुभयो होला, किन माग्न आउँछ नि?
दिँदैन, मिडियाले कहाँबाट दिनु?
ए नदिसुकै छ भने विद्यार्थी सङ्गठन आएर कुट्छन्।
ए हामीलाई चाहिँ कुट्दैन।
यहाँ विद्यार्थी सङ्गठनहरू आएर हरेक ठाउँमा गएर होइन,
आयो भने हामी चाहिँ के भन्छौँ भने उहाँहरूलाई, हामी मिडिया हो, तपाईँको न्युज छ भने छापिदिन्छौँ हामी, पैसा चाहिँ बरु भए दिएर जानुहोस्, हामीसँग पैसा चाहिँ छैन।
ल ठिक छ। तर यहाँ कलेजहरूमा सबै विद्यार्थी सङ्गठनहरू चाहिँ पार्टीहरू गएर चन्दा उठाउँछन्, कलेजहरूले दिन्छन् होइन।
त्यो थाहा छ। यहाँ आउँछन् आउँछन्, आउँदैन होइन।
मैले कतिपय कलेजलाई यो तिमीहरूले दियो भने यो करप्सन हो भनेर भनेको पनि छु होइन, तर दिइरहेछन्।
हजुर,
उसले आफ्नो त्यो आय विवरण कर कार्यालयमा सब्मिट गर्दा त्यो खर्च त कट्टी गर्न पाउँदैन हो।
आउँदैन।
त्यही रिफर्म बाँकी थियो, किन त्यो 48 सालमा त्यो परिकल्पना गरिएन। त्यस्ता पेन्डिङ रिफर्म्स त थुप्रै छन्
अब यसरी फर्स्ट जेनेरेसन रिफर्म नै कम्प्लिट नभइकन सेकेन्ड जेनेरेसन रिफर्म कसरी गर्न सकिएला त अनि?
होइन। त्यो फर्स्ट जेनेरेसन रिफर्मको बाँकी कामलाई नै सेकेन्ड जेनेरेसन भने हो क्या,
ए त्यो छँदैछ, फेरि नयाँ कुरा सुरु गर्ने होइन।
नयाँ पनि हो।
ए
त्यस जस्तै पोलिटिकल फाइनेन्सिङको रिफर्म त त्यो बेलामा कुरै गरिएन नि, त्यो त एन्टायरली नयाँ भयो नि, त्यो बेलामा बाँकी रहेको रिफर्म भयो।
हो हो, हजुर
र अहिले मैले दुईवटा कम्पोनेन्ट भनिसकेको थिएँ तपाईँलाई, फेरि नदोहोऱ्याउँ होइन। तेस्रो कम्पोनेन्ट के हो भन्दाखेरि फर्स्ट जेनेरेसनको रिफर्ममा कतिपय त्रुटि भयो कि त्यो बेलामा एउटा परिस्थिति थियो, त्यो सोचेर गरियो।
हजुर
अहिले परिस्थिति परिवर्तन भयो, परिवर्तित परिस्थितिमा त अर्को गर्नुपर्ने भयो होइन।
हजुर
त्यस कारणले त्यो बेलामा गरिएको रिफर्ममा भएका त्रुटिहरूलाई परिमार्जन गर्नुपर्नेछ। त्यही क्रममा कतिपय ऐन त परिवर्तन भएको छ नि कतिपय ऐन। अहिले पनि करिब करिब 32वटा जति ऐन त्यो संशोधन तयार भएर त्यहाँ अड्किया छ।
हजुर,
त्यो सुधार सम्बन्धी ऐन नै हो होइन।
हो। ए 32वटा
अड्केका त थुप्रै छन्, आर्थिकको मात्रै मैले हेरेको 32वटा थियो होइन। त्यस कारणले त्यो बेलामा गरिएको सुधारलाई फेरि परिमार्जन गर्नु पनि पर्नेछ। त्यही भएर ओभरअल मैले हेरेको चाहिँ तीन किसिमको कम्पोनेन्ट हो कि। एउटा नियमन त्यो बेलामा छुटिया थियो, मैले उदाहरण दिएँ विद्यालयको, के अरे नर्सिङ होमको, हस्पिटलको, त्यसपछि अघि नै मैले उदाहरण दिएँ यो के अरे फेसियल अथवा त्यो इक्विपमेन्टको, मेडिकल इक्विपमेन्टको होइन। कुनै नेपालमा कुनै पनि मेडिकल इक्विपमेन्ट कसैले सर्टिफाई गर्दैन। एक्सरे गर्न जानुभयो, त्यो एक्सरेले सही एक्सरे गरिरहेको छ कि छैन, त्यो के अरे सिटी स्क्यान गर्न जानुभयो, त्यो सिटी स्क्यान मसिनले सही तरिकाले काम गरिरहेको छैन भने तपाईँको भरोसा, जे रिपोर्ट दिए पनि तपाईँले मान्नु पऱ्यो। यहाँबाट दिल्ली जानुहुन्छ, दिल्ली गएपछि ए तेरो काठमाडौँको सिटीवालाले त अर्कै दियो भनेर भन्छ नि कतिपय मान्छेले होइन। अब इन्डियामा नियमन छ, उनी कहाँ पहिला थिएन, अहिले उनीहरूले एक्ट नै बनाएर नियमन सुरु गरेको छ हो। त्यो चाहिँ पहिलो जेनेरेसनमा छुटेको भयो होइन। दोस्रो कम्प्लिटली नयाँ भयो, तेस्रो चाहिँ पहिलो जेनेरेसनमा गरेको तर गल्ती भएको, परिस्थितिले गल्ती भएको। यो तिनवटा प्याकेजको रिफर्म अझै पनि बाँकी छ। यो पुरै बन्डललाई हामीले दोस्रो चरण भन्ने हो होइन। अब यो बाँकी भयो भने बाँकी चाहिँ तेस्रोमा जाला। रिफर्म त सधैँ कन्टिन्यू रहने कुरा,
अब मेरो अन्तिम प्रश्न यो क्रोनिजमसँग जोडेर यो सेकेन्ड जेनेरेसन रिफर्मलाई के हो भने, अब पहिलो जेनेरेसनको रिफर्म नै कम्प्लिट भएको छैन, अब सेकेन्डको यो सुरु गर्ने क्रममा जुन खालको हामीहरूको पोलिटिकल लिडरसिप छ, जुन खालको ब्युरोक्रेसी अहिले देखिया छ, यो फेरि यस्तै ढुलमुले तरिकाले नजाला भन्ने के आधार छ?
केही पनि छैन, आधारै छैन। यसै गरी ढुलमुल तरिकाले जाला भन्ने आधार छ। यो सबै गर्ने नेतृत्व गर्ने त प्रधानमन्त्रीले हो। प्रधानमन्त्री त्यस्तो भिजन भएको, म चाहिँ मुलुकलाई मात्रै सेवा गरेर बस्छु, मेरा नातापाता यो पार्टीका कार्यकर्ता यो भनेर वास्ता नगर्ने मान्छे एक वर्ष मात्रै आउनुभयो भने पनि फेरि त्यो
होइन, त्यहाँ नातापाता आफ्नो ठाउँमा होला, पोलिटिकल एउटा बाध्यता होला, तर कस्तो देखियो भने अब छोटो प्रधानमन्त्री संसदीय व्यवस्थामा प्रधानमन्त्री त मेन हो नि, उहाँले त मन्त्रीहरूलाई त्यो साँडे जसरी जसले जे मन लाग्यो बोल्ने, जे मन लाग्यो गर्ने, कुनै छलफल केही पनि हुँदैन मन्त्री परिषदमा जस्तो खालको जुन देखिया छ, त्यो हिसाबले हेर्दाखेरि त यो क्रोनिजम त झन् बढेर जाला भन्ने देखिन्छ नि, होइन र?
होइन, यस्तो हो, अब त्यो क्रोनिजम त संसदीय व्यवस्था नभएका मुलुकमा झन् बढी छ होइन। अहिले अब रुसमा सोभियत युनियन, के अरे रुसमा सोभियत युनियन नभनौँ, रुसमा अहिले पुरै क्रोनी क्यापिटलिजम हो नि, अथवा क्रोनी सोसियलिजम हो नि होइन। पुटिनलाई मन परेका मान्छेले बिजनेस गर्न पाउँछ, पुटिनलाई मन नपरेका मान्छे उहाँ पठाइदिने एउटालाई उहाँ जेलभन्दा पनि अझै एक्जाइलै जस्तो होइन, टर्चरै छ। कतिलाई कतिजनालाई सिद्ध्याइदियो उसले होइन, मन नपरेका मान्छे सिद्ध्याउने। करिब करिब चिनमा पनि त्यस्तो हुन थालेको छ, टेन्सेन्ट, अलिबाबा, अहिले त्यो बाहेकका अरू कतिपय इमर्जिङ स्टार्टअपहरूलाई अहिले भगाभग चाहिँ पैसा ज्यादै कमाएछ, बडा जान्ने भएछ भनेर हिर्काइदिइरहेको छ। अब मिडियामा त्यति आउँदैन होइन, किन ओपन छैन। त्यही भएर त्यो त क्रोनी हो नि पुरै।
अलिबाबाको त आएको पो थियो नि त्यो।
त्यस कारणले संसदीय व्यवस्था भएकोमा चाहिँ क्रोनिजम हुन्छ भन्ने यो तर्क त ठिक होइन। कुरो के हो भन्दाखेरि मेजर रिफर्म त संसदीय व्यवस्था भएकैमा, बवाल विवाद भएकैमा भएको छ। कहाँ छ र तपाईँको बहुमतको शासन इजरायलमा? सरकार बनेको 3 महिना अर्को चुनाव हुन्छ, चुनाव हुन्छ, कति चुनाव भयो। तर इन्स्टिट्युसन हेर्नुहोस्, पब्लिक इन्स्टिट्युसनमा राखिने नेतृत्व हो। पब्लिक इन्स्टिट्युसनलाई अहिले के गरियो? संसदीय व्यवस्था भन्नुहोस्, गैर संसदीय व्यवस्था भन्नुहोस्, आफ्नो मान्छे जहाँ जहाँ हो आफ्नो मान्छे नियुक्ति गर्ने। उसँग योग्यता पनि छैन, क्षमता पनि छैन, उसले उहाँहरूको इज्जत प्रतिष्ठा पनि बढाउँदैन फेरि होइन। कसैले रक्सीको बोतल लिएर आउँछ, भन्सार कर्मचारीलाई कुट्छ, अदालतमा जान्छ, मुद्दा जित्छ, आएर चाहिँ पदमा बसिरहन्छ। अनि पब्लिक इन्स्टिट्युसन त्यो मोराल राम्रो भयो, त्यो संस्थाका कर्मचारीले इमान्दारीपूर्वक होइन, निष्ठापूर्वक काम गर्छ। त्यही भएर राजनीतिक अस्थिरता त हुन्छ, इटालीमा छ, जापानमा छ। जापानमा हेर्नु त कति सरकार परिवर्तन भएको भए हुन्छ, तर पब्लिक इन्स्टिट्युसन, सार्वजनिक संस्थाहरू चाहिँ बलिया बनाइएको छ। राजनीतिज्ञहरू यति बुद्धिमान छन् कि हामी चाहिँ झगडा गरेर बसौँ, तर यी संस्थाहरूलाई बिगारेर हुँदैन, यहाँ चाहिँ right man in right place हुनुपर्छ भनेर त्यो नियुक्तिमा उहाँहरू त्यो एउटा परिपक्व एउटा मेच्युरिटी छ होइन। हामी कहाँ त्यो मेच्युरिटी भएन। त्यो मेच्युरिटी हुने प्रधानमन्त्री आइदिने हो भने मात्रै पनि फेरि नेपाली फेरि त्यो डन्डा लगाएपछि अब गोर्खा राइफल भनेर कजाएर संसार विजय प्राप्त गरे होइन ब्रिटिसहरूले।
अहिले पनि विदेशमा बसेका नेपालीहरू सबै ठाउँमा, चाहे त्यो सेनामा हुन्, चाहे त्यो हो हो
एकदम इमान्दार, एकदम इमान्दार। नेपाली जतिको काम गर्ने मान्छे कोही छैन भन्छन् विदेशमा होइन। यहाँ किन हुँदैन? नेतृत्व खराब। अब यहाँ पोलिटिसियनलाई सोध्नुभयो भने कर्मचारी खराब भन्नुहुन्छ उहाँहरू। किनभने त्यो नेतृत्वबाट लाभ पाइरहेको मान्छेले कर्मचारी खराब नभने त्यो नेता खराब भन्छ।
त्यो छुट्टै एक दिन डिबेट गरौँला ब्युरोक्रेसीको विषयमा। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै सारगर्भित छलफल भयो। धन्यवाद।